3 वर्ष भयो 20-20 हजार गरेर राख्दैछु। धेरै नराख्ने, 20,000 राख्ने। परिवार हेर्नु पर्यो, खानदान हेर्नु पर्यो, खुवाउनु पर्यो, यताउति गर्नु पर्यो। 20,000 मात्रै राख, तिम्रो घर हुन्छ, जग्गा हुन्छ, यता हुन्छ। मैले 20,000 केमा राख भन्छु, 20,000 आयो भने 3 महिनाले तिमीहरूले 20,000 राख्यो भने सबै न्युलाई है, फेरि पुरानोलाई त लाखौँ लाख किन्छ होइन। 100को तल किन, 100को तल किन, 20,000 किता, 20,000मा लगभग लगभग हिसाब गर्नु, 20,000 हाल्यो भने कति किता आउँछ,
20,000 रुपियाँ किन्ने किता किन्ने हो? स्पष्ट पार्नु।
20,000 हालेर कति किता आउँछ त्यही किन्ने हो।
5 किता आउँछ 20,000ले त। अरू
तपाईँको त्यो ठुलो के अरे त्यो साल ट्रेडिङको अनि हाम्रो अर्को अर्को किन्ने होइन कि हामीले
कुन किन्ने त?
20,000मा जति 100 किता जति आउँछ त्यही किन्ने। 20,000मा 100 किता आयो भने तपाईँले 3 महिनामा 300 किता, 400 किता, 500 किता बनाउँदै जानुहुन्छ, सिक्दै जानुहुन्छ, त्यही लर्निङ गर्ने हो।
अनि त्यो के अप्पर किन्ने हो सर?
सुन्नुहोस् सुन्नुहोस्, सम्पत्ति खरानी भइसक्यो, सुन्नुहोस्, सम्पत्ति सबैको खरानी भइसक्यो।
अप्पर किन्ने हो सर 20,000मा?
अब यहाँ गाह्रो छ होइन, सबैजना अहिले आज प्यानिक छन्, सबैजना चाहिँ फिनिसै भए।
अब पाले पाले बोलौँ है, एकैजनाले मात्र नबोलौँ, पाले पाले बोलौँ है।
अब के गर्ने?
अब मा भाइ एकछिन चुप लाग्दिनु होला, तपाईँको कुरा बुझियो है, म मोडरेट गर्दैछु कुरालाई। अब पाले पाले कुरा।
अशोक दाई नमस्ते, प्रकाश दाई नमस्ते।
नमस्कार नमस्कार
नमस्कार अशोक सर।
नमस्कार नमस्कार।
अब यो बजार किन यसरी घट्यो भन्ने कुरा चाहिँ हो। आज पनि अब बढ्न सकेन, अब झनै प्यानिक भए लगानीकर्ता।
ए अशोक भाइ, ओ अशोक भाइ,
हजुर
अब यहाँ चाहिँ यो दिव्य ज्ञान दिन छोड, दिव्य ज्ञान भन्दा पनि अब किन्नुहोस् रोक्नुहोस् स्टप लस
अनि
होइन, 20,000ले 20 किता चाहिँ किन्नु, 100 किता आउँछ
भन्दा पनि।
अशोक भाइ, ओ अशोक भाइ,
20,000ले। हजुर हजुर,
हजुर हजुर।
अस्ति मेरो डिम्याट रिन्यू गर्दाखेरि त्यो तैँले खाइदिएको 70,000 उठायो कि नै?
उठाएन दाइ, उठाएन।
ए त्यही त, अस्तिसम्म
माफ भयो दाइ, माफ भयो दाइ।
डिम्याट रिन्यू गर्दाखेरि नै तिमीलाई ठग्थेँ, अहिले तिमी क्लब हाउसमा दिव्य ज्ञान दिने भइसकेछौ, ल खुसी लाग्यो। अनि उताबाट यता आएछौ होइन नजिकै, अनि कहिले त भेटघाट?
त्यो 70,000 खाइदिएँ दाइ, त्यतिकै भयो।
त्यही त, अघिल्लो महिना 70,000 सेयर डिम्याट रिन्यू गर्दाखेरि चाहिँ खाइदिएँ, अहिले चाहिँ सेयर कति किन्ने हो महिनाको भनेर सिकाउँछौ, खतरा बनिसकेछौ।
हो दाइ, त्यही त रहेछ, स्टक प्लस गर्ने भन्दै सिकेको हो म।
भाइ कहाँ कोरियामा हो मा भाइ?
हजुर हजुर हजुर,
ए कति वर्ष भयो?
8 वर्ष भयो दाइ।
ए पोर्टफोलियो कति बनाउनु भयो?
पोर्टफोलियो त भर्खर सिक्दैछु दाइ।
त्यही त कति बनाउनु भयो?
म धेरै हाल्दिनँ, महिनाको 20,000 हाल्छु, 200को तलको हाल्छु।
अनि 20,000।
त्यही त कति 8 वर्षमा कति बनाउनु भयो भनेको 8 वर्षमा?
8 वर्ष भएन मलाई, भर्खर 8 वर्ष त अगाडि आएको कोरिया। भर्खर 2.5 वर्ष, लगभग 3 वर्ष। जब त्यो के अरे एउटा सेयर थियो मेरो खाइदियो, जानिनँ मैले त्योमा होइन। त्यो एक दिन दारू खाएर धेरै कुरा गरेँ होइन, चित्त दुखाइदियो। त्यो केटाहरू रातभरि कुरा गरे, भोलि बिहान कसैले रेस्पोन्स गरेनन्।
ए
त्यसमा त्यो गुनासो छैन दाइ, मेरै फल्ट हो, मेरै गल्ती हो, त्यो गुड थिङ हो दाइ। त्यसबाट सिकेर अब जोड्दै जाने हो।
ल
धेरै
अनि
ल ठिक छ,
हाल्दिनँ, महिनाको चाहिँ 20,000 हाल्छु।
अशोक भाइ, अनि
ठिक छ।
20,000को।
अशोक भाइ, त्यो 20,000ले सोझो खाने पैसा निस्किन्छ कि नै?
हजुर, किन पर्यो दाइ मलाई त्यो किन्नै पर्दैन क्या दाइ। मेरो तलब छ, त्यसलाई खर्च गर्ने होइन। मेरो एक्स्ट्रा पैसा आयो भने सोझो खाएको पैसाले 20,000 हालिदिने हो सोझो सेयरमा।
भनेको महिनाको लोटो काटे जस्तो हो, सेयरमा पैसा हाल्ने भनेको त लोटो काटे जस्तो, आयो भने ठिकै छ, पऱ्यो भने ठिकै छ।
ए दाइ यार, 8 वर्ष कमाएको केही पुग्दैन, फेरि त्यो सेयरमा लोभ गरेर के गर्नु होइन।
अनि मजी हाम्रो प्रकाश सर कोरिया आउँदै हुनुहुन्छ अरे त, हाम्रो ट्रेनिङ दिन के हो कुरो?
प्रकाश सरलाई सोझो खाएर खेलाउनु पर्छ हौ।
के भन्नुभयो? के भन्नुभयो?
हाम्रो प्रकाश सर कोरिया आउँदै हुनुहुन्छ अरे, हाम्रो मजीले टिकट काटिदिनु भन्नुभएको छ, के हो कुरो?
होइन, मसँग त्यस्तो कुरा खासै।
अनि इम्याचुर लगानी गर्दा कोरियाको धेरै भयो भन्ने कुरो गुनासो आयो, अनि प्रकाश सरले ट्रेनिङ दिनुहुन्छ भन्ने कुरा आयो होइन।
होइन, त्यस्तो खासै केही नै भएको छैन।
अनि के भाइरल थियो?
अस्ति एकजना कसले कोरियाको भाइले यहाँ भने हो, त्यति हो, त्यति हो, अरू केही भएको छैन।
तर एउटा कुरा चाहिँ मैले माफ माग्नु पर्छ है। पहिला त्यो जतिखेर त्यो कुरा गर्दाखेरि तपाईँहरूलाई गाली गरेको थिएँ, केही गरेको थिएँ म त्यो एउटा टाइममा त्यो सिन्धुपाल्चोकीको त्यसलाई चाहिँ त्यो बिर्सेँ मैले। त्यो कसैलाई मुद्दा पनि हाल्नु पर्दैन, केही पनि गर्नु पर्दैन। मैले एउटा कुरा सिकेको भनेको मैले जस्तो दिन जसरी उसले लिन्छ नि, त्यो लिएको मान्छेले त्यसरी मलाई फिर्ता गर्छ कि कुनै दिन। त्यो चाहिँ मैले सिकेको छु।
हो, कर्म रक्स, कर्म रक्स।
मैले फल्ट गरेको थिएन भने उसले चाहिँ हजुर।
भाइ तिमीलाई जो त फिर्ता गर्ला नगर्ला तर कहीँ कतै न कतै जाला।
उर्दूमा नि।
हजुर दाइ।
कस्तो सोच्छु।
के यार, कति बोल्नुहुन्छ यार तपाईँहरू यार। अरू दाइ अग्रजहरूको कुरा सुनौँ न, लक्ष्मी दाईको कुरा सुनौँ, प्रकाश दाईको कुरा सुनौँ।
तपाईँ बोल्नु न, तपाईँ बोल्नु हो वाउजी।
ल होइन लामाजी यार, म तपाईँको बोलीबाटै चिनेँ मैले त, फोटो हेर्नै परेन, लामा भनेर चिनेँ मैले, तपाईँको बोली नै मिठो कि। म त बोलिरहेको छु कि यहाँ हाम्रो प्रकाश दाई हुनुहुन्छ, हाम्रो लक्ष्मी दाई हुनुहुन्छ, अशोक सर हुनुहुन्छ, यो कङ्गाल हो, कङ्गाल पनि हुनुहुन्छ यहाँ, कङ्गालजीसँग नि बोलौँ होइन, अरूको नि
ल ल ठिक छ, तपाईँको कुरा ठिक छ, ल अग्रसर। ल ठिक
पालो दिउँ न हो, सही हो उहाँले भनेको, पालो दिउँ न
कुरा सुनौँ न सर।
सही हो, सही,
सबैलाई बोल्नु।
तपाईँको
मैले नि सहमत जनाएँ।
अरूको यो अर्को बोली पनि कता कता सुने
कुरामा म रेस्पेक्ट गरेँ, म सुनिरहेको हुन्छु है
ओके,
जस्तो लाग्यो यो।
सधैँभरि।
ल ल ल, मैले सहमत जनाएँ बाबुजी।
ल ल, अरू हाम्रो लक्ष्मी सर आज के छ धारणा
साथी आउनु भइहाल्यो, ल भनिहाल्नु।
मानव बेचेका कुरा गरेको छ, मान्छेको सम्पत्ति यति आउँछ उति आउँछ भनेको छ, मान्छेलाई फसाएको छ, यता कुदाएको छ उता कुदाएको छ, मान्छेको मुटु हातमा बोकेर कुदिरहेछन् मान्छेहरू।
विवेकजीको अहिले नसुनौँ क्या भयो यार, विवेकजीको नसुनौँ, अरूहरूको सुनौँ।
ठिक छ त नि। लक्ष्मी सरले भनेको त्यही हो त नि। लक्ष्मी सर भएछ त यो बेबुजी, ठिक छ है, ठिक छ, ग्रेट जब। तर लक्ष्मी सर मेरो मुटु त हातमा मात्र होइन।
ओरिजिनलको सुनौँ क्या, ओरिजिनलको सुनौँ न, ओरिजिनल विवेकजी सुनौँ न, ओरिजिनल लक्ष्मी।
होइन होइन, लक्ष्मी सरले भन्नुभएको कुरा ठिक रहेछ, तर त्यसरी बुम बुम हुन्छ भन्दै अनि लास्टमा मुटु हातमा लिएर त्यो चाहिँ म त कुरै बुझिनँ लक्ष्मी सर, यसो भन्नु न हौ स्पष्ट रूपमा।
त्यही भएर त कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनी लामाजी यार, तपाईँ यार सुन्नु होइन गीत।
यी बुढाले त बुम बुम, यी बुढाले बुम बुम भन्दै थिए अनि लास्टमा चाहिँ मान्छे मोटो हातमा लिएर भन्दैछ। यस्तो कुरा दुई जिब्रो कुरा गर्नु भएन है लक्ष्मी सर, तपाईँ जस्तो मान्छे।
ल लामाजी बोलिराख्नु भएको थियो, मैले डिस्टर्ब गरेँ। जस्तै यो नेप्सेमा नि आज यति घट्यो, अब बर्बाद भइयो या वा भन्ने कुरा आइरहेको छ नि साथीभाइको। जस्तै म एउटा के भन्छु भने हामीले फिक्स्ड डिपोजिटमा अहिले कति पाउँछौँ? 6% ब्याज पाउँछौँ है। ल तपाईँसँग भएको पैसा अलिकति स्टक घटेको बेला सबै हुन त एउटा चाहिँ स्टकमै सबै पैसा लगानी गर्नु चाहिँ हुँदैन। तपाईँसँग सक्ने जति पैसा राम्रो स्टक छानेर तल आएको बेलामा त्यो फिक्समा राख्नुभन्दा तपाईँले चाहिँ अलि पुच्छरतिर अब कहाँनिर पुच्छर हुन्छ कहाँनिर जिरो हुन्छ भन्ने त थाहा हुँदैन। यद्यपि तपाईँहरूले चाहिँ कम्तीमा यतिसम्म चाहिँ ल ठिक छ है किन्नलाई उचित छ भनेर त्यहाँनिर लगानी गर्नुभयो र एक वर्ष कुर्न सक्नुभयो जस्तै फिक्स्ड डिपोजिट जस्तै भने एक वर्षमा राम्रै रिटर्न पाइन्छ कि। अहिले तल जाओस्, 50 तल जाओस्, 100 माथि जाओस्, 200 तल जाओस्, हामीलाई बाल मतलब हुँदैन कि। अलिकति कम्तीमा मैले ब्याङ्कमा पैसा राखेको छु, एक वर्षमा यति रिटर्न आउँछ भन्ने तरिकाले धैर्य गर्छौँ नि। स्टक मार्केटमा त्यसै गरौँ न, आज किनेको छ भोलि फालेको छ, आज किनेको छ भोलि फालेको छ, भएन यति खाएँ भन्छ, झुन्डेर मर्न थालेको छ। त्यो होइन नि त। स्टक मार्केट भने त धेरै चाहिँ सोचेर गर्न पर्ने कुराहरू, लङ टर्मको लागि 10-10 किता चाहिँ आइपिओले पनि मान्छेमा करोडपति भएका छन्। हामीहरू अब अलिअलि 2-4 लाख रुपियाँ कमाउँछौँ, ल्याएर झ्याममा हाल्छौँ, अनि यो स्टकबाट चाहिँ यति भयो उति भयो भन्छौँ, भोलि अर्को जसले सर्किट हाने त्यहाँ जान्छ, यताबाट उता जान्छ, उताबाट उता जान्छ, घुमन्ते भयो कि एकदम घुमन्ते फिरन्ते भएर चाहिँ मान्छे डुब्या हो है।
हो करोड, त्यही भएर त मैले 3200मा लगानी गरेँ त। त्यही तपाईँ भनाइअनुसार त मैले 3200मा लगानी गरेँ सर।
3200मै किन जानुभयो त? तपाईँलाई 1800 देख्नुभयो नि तपाईँले।
गरे त्यतिखेर नि गरेँ।
3200मा त बेच्न पर्ने थियो, त्यहाँनिर बेच्नुपर्छ भने त के थाहा भयो र? अब त्यो पहिला गर्नुभएको थियो होला नि।
होइन, करुणजीले भनेको एकदम करोड पर्सेन्ट, 100% करोड पर्सेन्ट, अरब पर्सेन्ट सही छ, तर चाहिँ पैसा छैन, के गर्नु होला यार करुणजी यार
हाम्रो एलबी सर नमस्कार है। तपाईँ नाम परिवर्तन गर्नु कहाँबाट बोल्नु भएको छ तपाईँ यार? मैले देखेँ नि तपाईँको फोटो।
भन्नाले
आज नाम चेन्ज गरेर आउनु भएको हो?
के भन्नुभयो? होइन, तपाईँको कुरा एकदम करोडको छ, अरब करोड खरोडको छ, तर चाहिँ पैसा छैन कि यार, के गर्ने होला? यसको उपाय निकाल्नु त।
तपाईँ आज नाम चेन्ज गरेर आउनु भएको हो?
अँ, त्यो हो, त्यो हो, एकदम हो।
हो? ओके ओके, चिने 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 चिने।
अनि करोड कमाइ फेरि कुरा फटाफट।
ओके, तपाईँको कुरा करोड छ हो, पैसा छैन यार, के गर्ने होला भन्नु हो, उपाय निकाल्नु त ल के गर्ने?
आत्तिनु हुन्न के सर, आत्तिनु हुन्न। पैसा छैन भने आधा अहिले जति छ नि अब घट्दैछ, भोलि नै अझै घट्छ। यो बजार त जान्छ 2500 2400तिर गएर फर्किने यो बजार भनेको। अब छ भने भोलि बेचिदिनुहोस्, आधा बेचिदिनुहोस्, 2400मा गएर आधा किन्नुहोस्, बराबरमा हुनुहुन्छ। त्यसो होइन नि त, भएको जति सबै पैसा हाल्ने होइन नि त।
ए बेच्न लाउने होइन कि 20,000 हाल केटा हो। महिनाको कोरिया भएको मान्छेहरूले प्रत्येक महिना 20,000 र 100 भन्दा तलको किता हाल। 18 2900 3200, 2900मा पनि हुँदैन, 18 2900 3200मा त्यसले 20,000 हाल्यो भने जोगाएर नयाँ केटाहरूलाई फेरि 100 भन्दा तल 100 किता आउने किन 20,000ले आउने, 20,000 30,000 ल हाल्छौ, चुरोट खान छोड्छौ, सोजु खान छोड्छौ, यता खान छोड्छौ, हाल। अनि फेरि आइपी पनि भर केटा हो, खाता छैन, खाता खोल, यता सुन न हौ,
ए आइपिओलाई त अब 2 लाख रुपियाँ त ट्याक्कै छुट्याए हुन्छ यार, 2 लाख छुट्याउनु पर्छ है आइपिओलाई। एक महिनाको तलब पुरै कोरियाको एक महिनाको तलब ट्याक्कै छुट्याउनु पर्छ।
पर्दैन हौ। एक महिनाको तलब किन छुटाउनु पर्यो हौ?
होइन, धेरै आयो नि, 10-10 किता गर्दाखेरि ट्याक्कै छुट्याउनु पर्यो।
कसले छुटाउँछ एक महिनाको तलब?
होइन भन्नाले लगानी गर्नु फाइदा हुन्छ भनेको।
ए एक महिनाको तलबमा 20,000 छुटाउ भनेको, 2 लाख छुटाउ, 2 लाख खाएर चुरोट खान चुरोट खान्छौ, यता रक्सी खान्छौ, यो खान्छौ, त्यो खान्छौ, सबै छुट्याएर त्यसमा लगानी गर भने मैले।
हजुर, हो, एकदम राम्रो कुरा हो।
हो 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 हो, ठोक्ने ठोक्ने
will sir पनि आउनु।
यसमा चाहिँ म सहमत छु है।
will sir हो, ठोक्यो ठोक्यो,
सबैले लगानी गर, तर तिमीहरू
राख न, 26वटा
आएकै हो, will sir आएको
ठोक्ने भनेपछि ठोक्ने ठोक्ने
26 26।
हो।
ठोक्ने ठोक्ने भनेपछि ठोक्ने, मान्छे यहाँ मुटु
ल विलजीको सुन्ने अब, विलजीको सुन्ने अब है, अरू
मुटु बनेर आए,
हात हानेर हिँड्यान्।
सबैजना चुप लाग्ने।
मुटु बनेर आए।
ठोक्ने,
अनि ठोक्ने।
20,000 हाल सबैले।
गुच्चुकमा ठोक्ने
अनि will सरलाई आरोप छ है प्रकाश, के अरे अशोक सर, यो will सरले नै हो बिगारे सर्वप्रथम भन्ने आरोप छ ठुलो। 10 किताले हाने हाने गर्ने।
ठोक्ने ठोक्ने, गुच्चुकमा लाग्ने गरेर कचाक्क पाराले ठोक्ने।
तपाईँले नै सर्वप्रथम बिगाऱ्यो भन्ने आरोप छ तपाईँलाई,
अँ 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 अँ
मलाई
त्यो स्पष्ट गरिदिनुहोस्।
10 जति मलाई देऊ न, म लिन तयार छु।
सम्पत्ति त्यो सर्वोत्तमै यिनकै हो, यिनकै पुर्खौली हो क्या, यिनले बिगारेका हुन् हो, यिनको पुर्खौली
अरू त्यतिले पुग्यो। अँ अँ हो हो,
म त 1075मा किनेको।
सम्पत्ति हो त्यो सर्वोत्तम।
सबै सब सब सबै क्या गाई गङ्गाले नुहाएका, म मात्रै दोषी हो क्या?
निकालेको यिनले हो, यिनले बिगारेको हो, सही हो, सही हो, यिनले बिगारेका हो, यिनको पुर्खौली, यिनको हजुरबाको हो क्या त्यो सर्वोत्तम।
अँ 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 अँ, सबै गाई गङ्गाले नुहाएका हुन्, म चाहिँ दोषी हो। ठोक्ने। अँ, अरू केही थियो कि?
यिनले बिगारेका हो, तेरा तेरा कित्ता गर्दै बिगारेका हुन् यिनले, तेरा तेरा कित्ता किन्दै
ठोक्ने ठोक्ने, ड्याङ्के ड्याङ ठोक्ने, गुच्चुकमा ठोक्ने। हो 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 हो,
हो, 10-10 किताले तल हान्छु हान्छु भनेर हान्नेको हो फेरि।
अँ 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 अँ, हो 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 हो, बेच्न नपाउने, बेच्न नपाउने,
यिनको हजुरबाको हो क्या त्यो सर्वोत्तम कम्पनी,
ए कोरिया
ठोक्ने,
यिनले बिगारेका हुन्।
भएको केटाहरूले त्यो 10 किता चाहिँ नबेच है तिमीहरू, जिन्दगीभर नबेच त्यो
ड्याङ्के ड्याङ ठोक्ने। हो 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 हो, जिन्दगीमा कमाउँदैन। हो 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 हो, महिनाको
10
प्लेयर तल बस्यो
20,000
किता चाहिँ बेच्दै
भने
हाल्ने, जाम जाम कमाउने।
नबेच।
प्लेयरहरू तल बसेर सुनिरहेको हुन्छ भने नि ख्याल गर्नुपर्ने will sir.
हो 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 हो, प्लेयरहरू तलै बसेर सुनिरहेको छ, माथि आउनु त हिम्मतै छैन, मुटु कामिसक्यो।
अरे यार 1500 माथि पुगेछ, प्रकाश दाइले किनिदिइहाल्नुहुन्छ नि 5000
कस्तो हो?
हो हो, ठोक्ने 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 क्या, ड्याङ्के ड्याङ ठोक्ने।
कित्ता।
को आयो ड्याङ्के ड्याङ्के ठोक्ने भनेर?
कस्तो रमाइलो वर्ड निकाल्नु भयो लक्ष्मी दाई, नमस्कार। ठोक्ने, गुच्चुकमा पुग्ने गरेर ठोक्ने, ड्याङ्के ड्याङ ठोक्ने। यो मेरो शब्द होइन है, लक्ष्मी दाईको है, मलाई मनपर्छ यो।
यो कोरिया भएको मान्छेले 10 किता जब बेच्छन् नि त्यसपछि नेक्स्ट चाहिँ घट्छ कि।
अँ हो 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 हो,
को कोरिया भएको will sir नेपालमै हो त?
10 किता बेचेको बेचै गर्छ नि त, अनि अर्को ठुलो किन्छ नि फेरि।
ए नेपालमा भएकोले नि घट्छ हौ, 10 किता बेच्यो नेपालमा भएकोले नि घटाउँछ हौ ब्रो, के कुरा।
कोरिया भएकोले नेप्से चलाएको चाहिँ होइन है साथी हो।
Will सरले कम्ती ठोक्नु भएको त्यो।
कोरिया भएकोले आफ्नो पैसा गुमाइरहेछ, टाइम न बेटाइम लगानी गरेर भोटेको चाहिँ गाली खाएर होइन, तिमीहरू अलिक संयमित भएर बस केटा
हो त्यो चाहिँ हो है।
तपाईँको सोचमा चुतिया हो क्या
हो।
हो करोडजीको कुरा सही आयो है।
तपाईँको। हामी त 20,000 20,000 छुट्याउने हो। हाम्रो परिवार हेर्नुपर्छ, खानदानी हेर्नुपर्छ, हामीले कमाउनु पर्छ।
मेरो कुरा सुन्छौ केटा हो, मेरो कुरा सुन्छौ तिमीहरू? ए भाइहरू दाईहरू, मेरो दाजुभाइ सुन्नुहोस् त मेरो कुरा। मैले के भन्छु भने कोरियामा गएर तपाईँहरूले महिनाको 2 लाख कमाउनुहुन्छ होला, आफ्नो ठाउँमा छ, बेसिक स्यालेरी 2 लाख आउँछ, ओभर टाइम गर्नुभयो भने अलिक
20,000 मात्रै हालिन्छ हो, 20,000 मात्रै हालिन्छ सेयरमा।
हो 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 हो, 20,000 मात्रै हाल्ने हो, धेरै 21,000, 20,000 एक रुपियाँ
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
यहाँ खोक्ने जति सबै छन् नि।
पनि हाल्नुहुन्न, 20,000 मात्रै हाल्ने हो, ठोक्ने 20,000 चाहिँ ठोक्ने हो।
खेतपाती किन्नु पर्यो, घर जग्गा बनाउनु पर्यो, यो गर्नु पर्यो, त्यो
बुढी पाल्न पर्यो, आमा
परेन नेप्से
गर्नु पर्यो।
बाउ पाल्न पर्यो, छोराछोरी पाल्न पर्यो, हो साबुन सरफ किन्न पर्यो, नुन किन्न पर्यो, तेल किन्न पर्यो,
मात्र हाम्रो जिन्दगी। परेन। पर्यो।
गाडी भाडा तिर्न पर्यो, यो गर्नु पर्यो, स्कुल फिस तिर्न पर्यो, भर्ना गर्न पर्यो, यो गर्नु
जति खोक्ने 20,000 हाल्छन् हो।
अँ,
पर्यो, त्यो गर्नु पर्यो, के के गर्न पर्यो, गर्न पर्यो। ए भने त 2 लाख कमायो भने 2 लाखै हाल्न सकिन्छ र 20,000 हाल्ने,
पर्यो नेप्से मात्र हाम्रो जिन्दगी। सकिन्न सकिन्न।
सकिन्न नि।
ठिक कुरा हो। ठोक्ने 20,000 चाहिँ ट्याङ्की ट्याङ्क ठोक्ने।
20,000 हाल्ने, 20,000।
म त उइल गुरु आएको भएर माथि फेरि आउन मन लागेर आएँ।
20,000 हाल्ने।
उइल गुरु श्रीनारायण,
महिनाको 20,000 हाल्ने कि
5 लाख कमायो भने 2,000 हाल्ने हो, 2,000 नेप्सेमा।
ओ
दुई पाँच पाँच 5,000 कमायो भने 2,000 होइन कि, महिनाको 2,60,000 कमायो भने 2,40,000 घर परिवार यताउति थानथुन गरेर 20,000 जोगाएर 20,000 किन्ने हो सेयरमा।
उइल गुरु श्रीनारायण,
हो त्यही हो।
ठिक छ, तपाईँले भने नि ठिक हो, तर 5 लाख कमायो भने पनि 5 लाख त एक महिनामा कसैले कमाउनु सक्दैन यहाँनिर है, कोरियामा जहाँसम्म लाग्छ मलाई।
कस्तो कमाउनु सक्दैन हो तपाईँ घरमा?
चुतिया छन् चुतिया, कसले कमाउँछ यहाँ 5,000?
कमाउँछ है, कमाउने।
खानु पर्यो, हेर्नु मर्छन् मान्छे दिन दिनकै पसिना आउँछ,
5 लाख कसले कमाउँछ? नेपाली 5 लाख कोरियामा,
कमाउँछ हौ, कमाउनेले कमाइरहेको
चुहाउँछन् पसिना।
कोरियाको 5 लाख कमाउँछ होला, कोरियाको 5 लाख कमाउँछ होला, नेपाली 5 लाख कमाउँछ कोरियामा कसैले महिनाको?
तपाईँले। अरे कमाउँछ हौ सर, कमाउँछ।
5 लाख कमाउन 50 लाख कमाउनु पर्छ।
ए कमाउँछ है सर, कमाउँछ। यसमा त तपाईँहरूले यो धेरै उ नगरे हुन्छ, कमाउनेहरू छन्, धेरै छन्,
ए तपाईँहरू कुन भ्रममा हुनुहुन्छ?
सक्दैन।
धेरै छन्,
त्यस्तो
उइल गुरु म घर जाने
धेरै छन्।
होइन, त्यस्तो होइन।
बेला भयो, तपाईँसित बोल्न मिल्छ? उइल गुरु,
तपाईँहरू भर्खरै कोरिया आउनुभयो हो कि क्या हो होइन?
म 10 वर्ष बसेर
कमाउनेले।
म त नेपालमै हो, कोरिया छैन म त।
नेपालमा पनि 5 वर्ष भइसक्यो बसे। म पहिले 5 लाख, योभन्दा 3-4 वर्ष अगाडि 5 लाख कमाउनेहरू छन् तपाईँलाई, आजको कुरा होइन हजुर।
ए, तपाईँले कमाएको छैन,
अहिले
त्यो त हाम्रो
अरूले कमाउँदैन भन्नु
5 लाख
नेताहरूले कमाउँथ्यो होला,
मिल्दैन।
कमाउनेहरू छन् हो।
नेताहरूको बायो बायो छ नि, बायो पोर्टफोलियो निकाले हेर्नु होइन।
ओ मुटु सर, त्यो टेक्निकल हेर्ने मान्छेले मेरो ऊ हेरिदिनु न, केबिएल हेरिदिनु न, जसले हेरिदिनुहुन्छ, मुटु सरले हेरिदिनुहुन्छ, जसले हेरिदिनुहुन्छ।
सरहरू सबैको कमाइ हुन्न, कोही कोहीको कमाइ चाहिँ हुन्छ है।
ठिक छ, 5 लाख कमाउनुहुन्छ भने 5 लाखै पनि हाल्ने ठाउँ आउँछ कि, ठाउँ हेरेर हुन्छ नि त सरहरू।
नहाल्नु नहाल्नु, सेयरमा नहाल्नु,
हाल्ने कुरा होइन कि उहाँले।
ए उत्तानो सर, ए उत्तानो सर, ठोक्ने ठोक्ने, ड्याङ्के ड्याङ ठोक्ने,
20,000 हाल्नु। 5 लाख कमायो भने 20,000 मात्रै हाल्नु।
यस्तो हो, आफूले कमाएको छैन भनेर अरूले कमाएको छैन भन्नु मिल्दैन कि।
ठ्याक्कै। कुमारी टुमारी त ठोक्ने ठोक्ने ठोक्ने, ठोकेको ठोके गर्ने, कुमारी टुमारीलाई ठोक्ने।
मेरो कमाइ त 2 लाख हो।
कुरो बुझ्नुभयो नि?
सुन्नु न,
कसको कमाइ कति छ त्यो थाहा छैन, हामीलाई थाहा छैन।
मैले कुरा अलिक बुझिनँ will sir, ठोक्ने मात्र भन्नुभयो, किन्ने कि बेच्ने भन्नुभयो?
तपाईँको कमाइ त 20 लाख हो नि उल सर, हामीलाई थाहा छ।
ठोक्ने के ठोक्ने,
तपाईँको मन्थली कमाइ भने 20 लाख हो, हामीलाई थाहा छैन।
ठोक्ने, ड्याङ्के ड्याङ ठोक्ने।
यहाँ आउनेहरूले चाहिँ यस्तो हो कि आफ्नो ऊ हुन्छ होइन, कमाइ अनुसार के अरे मेरो।
ए बाबा, ए Lama sir, there is a no limit in income. के 5 लाखभन्दा बढी कसैले पनि कमाउन सक्दैन भनेर चाहिँ कसरी ठोक्क गर्ने? 6 लाख कमाउने पनि होला।
त्यही भने उहाँले भन्नु खोजेको
ठोक्ने
यस्तो ठोकुवा चाहिँ
त्यही।
ठोक्ने ठोक्ने,
गर्न मिल्दैन है लामा दाई।
ठोक्ने, छोड्ने छैन, ठोक्ने,
त्यो कुरा कसैको पनि नसुन्ने।
अनि केटाहरू
ठोकिहाल्ने,
मैले भनेपछि ठोक्ने।
आफू अनि केटाहरू आफ्नो कमाइ अनुसार अरूसँग दाँजेर हुन्न कि मान्छेले कमाउँछ त 20 लाख 25 लाख 1 करोडसम्म कमाउँछ त।
ठोक्ने, ठोक्ने भने चाहिँ ठोक्ने।
हामीले भनेर भयो, कमाउँछ कमाउने।
ए बाबा, ए बाबा लामा सर, अर्काले घोडा चढ्यो भनेर धुरी चढेर हुन्छ? चढ्छन् त कसै कसैले घोडा, कसै कसैले हात्ती सवार गर्छन्, कसै कसैले ऊँट सवार गर्छन्। धेरै हक्का लिन परेन क्या, घाँटी हेरेर हाड निल्ने हो।
यी लामा दाई धेरै हकानिएका छन्, तर मैले फिटिकै एक सिधो नि बुझेको नि लामा दाईको कुरो के हो लामा दाई?
ठोक्ने भनेपछि ठोक्ने, ठोक्ने कुरो के हुन्छ र ठोक्ने।
त्यो त दिमाग हुनु पर्यो नि, दिमाग हुनु पर्यो नि बुझ्नलाई, मेरो कुरा बुझ्न दिमाग चाहिन्छ।
फेरि घुच्चुकमा ठोके, घुच्चुकमै ठोके लामा दाइले, फेरि दिमाग हुनु पऱ्यो नि भनेर घुच्चुकमै ठोकिदिए। अँ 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 हो नि, त्यो ठोक्ने भनेको ठोकिरहेको के दिमाग हुनु पऱ्यो नि भनेर फेरि दिइहाल्ने।
तेरिका बोल्नै बिच गाह्रो छ।
मलाई तल हुर्राइदिएछ कुन चाहिँले हो, उल दाइ आएर हो कि? अब दाइ नमस्कार।
मैले म मोडमा छु। हो मैले
ए दाइ नमस्कार, तपाईँले नमस्कार नपाएर फालेको मलाई।
हो, म त फक्लक्कै ठोकिहाल्ने हो।
किन फाल्नुभयो?
नमस्कार गर्नु पहिला।
मोड पाएपछि मोडको सदुपयोग गर्न
अब नमस्कार
नमस्कार आउने
परेन।
गरे होइन, अब पनि झारिदिनुहुन्छ है कसले।
त मेरो चाहिँ गल्ती चाहिँ के थियो त्यहाँनिर भन्नुहोस् त? मैले गल्ती बिराम केही गरेको थिएँ, किन फाल्नुभयो?
होइन होइन, मोडको सदुपयोग गरेर के मोडको पावर कस्तो हुँदो रहेछ
ए होइन कि ठमेलमा दुई चारवटा घर छन् चाक्सीबारीतिर, उता नर्सिङ चोकतिर, ठमेल गल्ली गल्ली थाहा छ दाइ, म पनि त्यहाँको राम्रै मान्छे हो।
नमस्कार।
हो। होइन, मैले तपाईँलाई नराम्रो मान्छे भनेकै छैन।
कहाँ बस्नुहुन्छ तपाईँ?
हजुर,
तपाईँ ठमेल कुन ठाउँ हो?
चाक्सीबारी।
चाक्सीबारी?
हजुर।
ओके, थाहा छ, मैले देखाएको छु, चिनेको छु, भेटेको छु। पस्मिना पसल छ होइन तपाईँको?
हो
हो, अनि के गर्नुहुन्छ त तपाईँले?
हो।
त्यहाँ मेरो पनि बिजनेस छ नि।
ल हेर, हुँदै जाँदै
ल ल ल ल।
नजिकै आफ्नो छिमेकीलाई चिन्दैन, फाल्छ बडाङ्का बडाङ्गे उल्दै यार, के गरे त?
सबैभन्दा माथि अब मैले फाले होइन है, म यहाँ मोबाइलको स्क्रिनै नहेरिकन गफ गरिरहेको छु, ठोक्ने भनिरहेको छु।
will sir घर छ, will sir घर छ ठाउँमा, तपाईँको घर छ?
अँ होइन, शरणार्थी हो, भिखारी हो बिचरा, कटुरो थापेर बसेका मान्छे कठै परै।
हो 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 हो
अनि त कहाँ
हो हो, ठोक्ने हो,
हो हो,
अनि तिमी
ठोक्ने ठोक्ने
ठोक्ने, ठोकिहाल्ने हो, ठोक्न चाहिँ
कहाँ will sir भनेर चाहिँ नि टक्कर
ठोक्ने ठोक्ने
छोड्नु भन है।
यी लामालाई चाहिँ माथि
टक्कर गर्ने।
ठोक्ने
राख्नु भएन है, लामा दाईलाई माथि राख्नु भएन है।
कुन चाहिँ सर बोल्नुभयो अहिले? मैले यहाँ चिन्न मन लागेको
1098।
यो 1098 तल फाल्नु त will sir तपाईँ हामी भन्ने कहिले?
होइन। होइन, अघि अघि मसँग गफ गर्ने साथीलाई मैले स्क्रिनमा हेरेको थिइनँ क्या, ठमेलबाटै हुनुहुँदो रहेछ।
म करोड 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 त्यहाँ करोड भन्ने नाम होला, हेर्नु त।
यो 1098 भनेको चाहिँ नि भर्खर आएको हो।
कहाँ हुनुहुन्छ 1098?
हो, ठोक्ने ठोक्ने ठोक्ने
होइन, मलाई मसँग अहिले ठमेलको विषयमा कुरा गर्ने साथीको नाम पाउन भनेको क्या।
म हो करोड करोड, मलाई तल फालेको छैन नि, यहाँ माथि छ होला, म त माथि नै छु।
ए मैले होइन है, मैले होइन, मैले किन फाल्नु,
अँ।
मैले होइन, मैले त तपाईँलाई चिन्न खोजेको।
हो, ठोक्ने ठोक्ने ठोक्ने
कस्तो ठोक्ने हौ मलाई जोस
ठमेलमा घर छ, हामीलाई के को डर छ, ठोक्नी ठोक्नी।
डर छ हो, ठोक्ने
ठोक्ने ठोक्ने ठोक्ने छोड्ने कुरै आउँदैन नि।
ठोक्ने ठोक्ने कसैले
ठोक्ने ठोक्ने, छोड्ने कुरो हुन्न है फेरि।
हजुर,
नसोध्ने, कसैले सोध्नु पर्दैन, ठोक्ने।
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने।
ठोक्ने ठोक्ने ठोक्ने
हो
मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने
ठोक्ने
हो,
भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक्ने, यताउता केही पनि नहेर्ने, सोच्ने
मैले भन्नु हो, ठोक्ने
हो।
पनि नै, केही पनि नगर्ने, पहिले ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग पनि कुरा नगर्ने, पहिले।
यो गजबको डायलग आएको छ क्या, कहाँबाट आएको हो?
यो घाटा,
ठमेलमा घर छ, हामीलाई के को डर छ, ठोक्नी ठोक्नी।
यो मार्केटमा घाटा आएपछि यस्तै हुन्छ के केटाहरू।
हजुर,
उइलजी के भयो कुरा के भयो उइलजी?
ठोक्ने ठोक्ने,
धेरै ठोक्न थाल्नुभयो त उइलजी तपाईँले त,
ठोके ठोके गर्ने हो त।
अब विल दाइले पस्मिना पसल
धेरै ठोक्नुभयो त।
यस्तो बेलामा पनि आएर नठोक्ने।
विल दाइले पस्मिना पसल
13 दिन
खाएर ठोक्नी,
बेचेर एउटा
घट्यो मार्केट
ठोक्ने ठोक्ने
स्टक
बजार,
ठोक्ने ठोक्ने।
पस्मिना
अनि दिनदिनै
एक दिन घट्या हो,
खाएर ठोक्नी,
ठोक्नेलाई गोली चाहिएन भने, गोली चाहिएन दिनदिनै ठोक्नेलाई,
2 दिन घट्या हो, 3 दिन घट्या हो,
पस्मिना पसेर
13 दिन।
खाएर ठोक्नी, उठेर ठोक्नी, सुतेर ठोक्नी।
होइन दिनदिनै ठोक्नेलाई गोली चाहिएन भने उइलजी
ए भरुवामा बारुद र छर्रा
पस्मिना पसल बेचेर
उइलजी
हालेको हाले गर्ने,
किन्ने रे, पस्मिना पसल बेचेर एउटा स्टक उडाउने रे।
पख्नु न उइलजी, दिनदिनै ठोक्नेलाई गोली चाहिएन भने, गोली चाहिएन दिनदिनै नयाँ कहाँबाट ल्याउने हो गोली?
भरुवामा छर्रा हाल्ने भनेको।
यो पस्मिना पसल भन्ने को हो
ठोक्नेलाई
छर्रा त त्यो सकिन्छ नि
फेरि?
गोलीभन्दा पहिला पेस्तोल चाहिन्छ।
त, छर्रै सकिसक्यो।
हो।
प्रकाश सर, गोलीभन्दा पहिला बन्दुक चाहिन्छ, बन्दुक।
पक्नु न, छर्रा नि सकिनलाई अब दिनदिनै कहाँबाट ल्याउने हो त छर्रा पनि भने?
तपाईँले स्टप लस गरे भने होइन त 1540मा, त्यो ठोक्ने बेला भयो क्या।
होइन 1504मा, 1504मा स्टप लस होइन, स्टप लस रे।
ए प्रफिट बुक हो, प्रफिट बुक
त्यो त प्रफिट बुक नि, सलिड प्रफिट बुक हो नि त्यो त।
हो नि, त्यो त हो नि।
त्यसको त 1230 कि 40 कति थियो सबै मिलाउँदा नि। किन त 1130देखि नै किनेको थिएँ, 1200मा पनि किनेको थिएँ, 1300 कतिमा पनि किनेको थिएँ, 1478सम्म किनेको रहेछु किन्न त, 1478सम्म किनेको रहेछु।
अनि हो फेरि ठोक्ने ठाउँमा आएछ नि त, अनि ठोक्नु परेन। ओहो होइन, त्यो ठिकै थियो।
अनि धेरै थिएन क्या तपाईँहरू त, खालि मैले केही किनेँ भने नि यसले त लाखै लाखै कि त किन्यो भन्ने सोच्नुहुन्छ, त्यस्तो होइन क्या, म त्यस्तो किन्न सक्दैन क्या।
ए प्रकाश सर, तपाईँ यो क्लब हाउसको राजा, तपाईँले बजाउने हो बाजा, हामी त यसो,
ए त्यो होइन, मेरो मैले किनेको ब्याङ्क चाहिँ राजा हो, यो चाहिँ हो,
तपाईँ पनि राजा हो क्या। आफूले आफूलाई प्रजा सोच्ने तपाईँले, हामीले मानेका छौँ तपाईँलाई राजा
म होइन। होइन, मैले प्रजा कहाँ सोचेको छु, म प्रजा होइन, हेर्नुहोस् म प्रजा होइन।
हो, तपाईँ राजा नै हो।
अब फेरि ठोक्ने विल गुरु, फेरि ठोक्ने, अब ठोक्ने ठोक्ने फेरि ठोक्ने अब।
ठोक्ने ठोक्ने, ठोक्न त छोड्नै हुँदैन, ठोक्न चाहिँ छोड्नु हुँदैन है प्रकाश सर। त्यो घाना अनि जिम्बाब्वेमा कमाएको हो त्यो पैसा त ठोक्ने बेला भयो नि त।
हजुर हजुर,
अब कति ढुकुटीमा राख्नुहुन्छ क्या?
त्यो त त्यही बेला ठोकेर त अहिले यसरी तपाईँहरूसँग कुरा गर्न सकिएको छ। त्यही बेला ठोक्थेँ नि त, म बिदामा आउँथेँ, अनि बिदा आएला झ्याप्रो किन जान्थेँ मैले।
अनि त्यसको बोनसहरू यताउताको होला नि बाँकी, यताउता रहल पहल त्यो ट्याङ्कामा बाँकी होला क्या।
अब त ती पनि अब आएकै, म आएकै 3-4 वर्ष भइसक्यो। म 21 22मा त लास्टमा त म अफगानिस्तानबाट आएको हो, 22मा आएको हो म, 22 त्यही ठ्याक्कै कोरोनाको बेलामा।
अनि त तालिबानहरूले त्यो पुरै त्यो एयरपोर्टै कब्जा गरेर लगेटी बेलामा त ट्याङ्कै बोकेर आउनु भएको थियो भन्ने सुन्नमा आएको थियो नि त बाहिर हल्ला त। त्यति बेला त्यो ट्याङ्काको रीति हो असर्फीहरू क्या।
त्यसो होइन, म त्योभन्दा अगाडि नै कोरोना अगाडि नै निस्किया हो। त्यहाँ कोरोना अगाडि नै हामीलाई चाहिँ युएनडिपीले चाहिँ नमस्कार, thank you, धन्यवाद, घर गएर काम गर्नु, यो एउटा प्रोजेक्ट यो चाहिँ सक्नु, बाँकी चाहिँ फिनिस, बाँकी फिनिस।
ए छुट्नु भएछ, ट्याङ्का बोक्न छुट्नु भएछ।
हामी कन्सल्टेन्टहरू त त्यही फिनिस हो नि काम सकेपछि त, अनि बाँकी फिनिस फिनिस त्यसपछि।
हस् हस् हस्। अनि बजार चाहिँ प्रकाश सर होइन, अब यो
ल ल ल, मोड दिउँ त मलाई यहाँ, मोड दिउँ त।
ल मोडिदिइहाल्नु।
के भयो नवराजी, नवराज देवगौडाजी के भयो?
एकछिन है, एकछिन है, एकछिन एकछिन
मोडला मोड दिनुहोस्।
ल
डिस्टर्ब नगरौँ है, एकदम सिरियस कुरा गरौँ क्या एकछिन, एकदमै
हो,
हो
हामीले रमाइलो कुरा त गऱ्यौँ।
सिरियस, एकदम सिरियस कुरा हो।
ल तपाईँ मोडको काम गर्दै गर्नु, कहाँ कहाँ के के गर्नुपर्ने गर्दै गर्नु। अनि मैले प्रकाश सरलाई बुझ्न खोजेको आज 13औँ दिन।
ल हेर्नुहोस्।
ए प्रकाश सर
हजुर,
सुन्दै हुनुहुन्छ मलाई एकछिन है, म यो सानो कुरा हामी सबैले
सुनेको छु, सुनेको छु, भन्नु न, भन्नु न, सुनेको छु, सुनेको छु।
यो आज त नुन पनि फुकाउने बेला भयो, 13औँ दिन परेछ नेप्सेको, आज नुन फुकाएनन् नि किन हो? उल्टो चाहिँ अल्लो खुवाइदिए सबैलाई बोलाएर 53 अङ्कलले। यो कारण के हो? देशको आर्थिक स्थिति त त्यस्तो नाजुक त भएको जस्तो त लाग्दैन। यो भएको के? तपाईँको अन्तर हृदयले के भन्छ? वास्तवमा यो किन घट्यो त आज यसरी यत्रो ह्युज फल? 5 अङ्क 10 अङ्क 15 अङ्कसम्मलाई ल ठिकै छ, यो नियमित प्रक्रियामा हो भन्दै गर्दा त आज त एकदमै एग्रेसिभ, पानी पिउन नदिकन एक ओहोरो झऱ्यो नि त। तपाईँको अन्तर्मनले के भन्छ त्यो मात्रै चाहियो, त्यति चाहिँ अलिकति जानकारी गराइदिनु त। यो भयो त्यो भयो पछि कुरा गरौँला।
ल सुन्नु न, तपाईँले सोधेको कुरा मैले अहिले भनिदिइसकेको छु। यहाँ अहिले म छिर्न साथ कसले सोध्नु भएको थियो, मैले ठ्याक्कै त्यही बेलामा भनेको थिएँ। अब यसको चाहिँ घट्नुको एकदम देखिएको रिजन, प्राइमेरी रिजन चाहिँ कुनै पनि छैन। प्राइमेरी रिजन चाहिँ कुनै पनि छैन। यो घटबड हुने चाहिँ सेकेन्डरी, आजभोलि चाहिँ धेरै प्राइमेरी रिजनले भन्दा पनि सेकेन्डरी रिजनले यो खेलमा भयो कि इन्भेस्टमेन्टमा भयो, खेलमा गयो, अब त्यसले गर्दा तलमाथि भएको हो जस्तो लाग्छ। किन भन्दा अहिले फेरि अन टप अफ that धेरै घटेको चाहिँ के भयो भने अब हाई क्यापवाला घटिदियो के। अब जस्तो एचआरएल, एनआरआइसीवालाहरू, अब जुन अलिक भोल्युम सिग्निफिकेन्ट कन्ट्रिब्युसन गर्छ नि नेप्सेमा, तिनीहरू घटिदियो क्या। त्यो एउटा धेरै घटेको देखिएको चाहिँ एउटा कारण त्यो हो। तैपनि एउटा कारण हामीले एट्रिब्युट गर्न सक्ने सानो एउटा कारण त्यो हो होइन। अर्को कारण चाहिँ अब मैले अब तपाईँहरूलाई त सबैजनाले सम्झिनुहुन्छ, तर तपाईँहरूले एक्सेप्ट गर्नुहुन्न। मैले पहिला त्यो माघको रिपोर्ट हेर्दा कि अरे माघ फागुन त यताउता गरेर ठेलिहालिन्छ, चैत एक महिना गाह्रो, चैत एक महिना गाह्रो हुने हो हामीलाई, सुन्नु न, चैत एक महिना गाह्रो हुने हो हामीलाई, चैत चाहिँ अलि खडेरी खडेरी नै पर्छ भनेकै हो त्यो बेलामा मैले त हेर्नुहोस् भनेकै हो।
दाइ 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 दाइ, एउटा कुरा सोध्छु दाइ। प्रकाश दाइ,
हजुर, अब तपाईँलाई मेरो सक्न दिनु पर्यो नि त, नभए मेरो आइडिया नै कम्प्लिट हुँदैन नि त।
प्रकाश दाइ।
भनेकै हो चैतमा अलि गाह्रो गाह्रै पर्छ। अब झन् स्पेसली अब हाइड्रोहरूलाई चाहिँ चैतमा अलि ऊ प्यास हुन्छ, तर केही हाइड्रोहरू चाहिँ अब ऊ भइरहेको हुन्छ, त्यो रोटेट हुँदै त्यो चाहिँ प्यास मेटिँदैन भनेकै छु। आज पनि कुनै कुनै हाइड्रो लागेकै छैन, सर्किट लागेकै छन् आज पनि होइन। आफूसँग छैन, अब के हेर्ने, आफूसँग छैन, आफ्नो एक आफ्नो हाइड्रो घट्या घट्या गर्छ। अस्ति जान्ने भएर किनेको नि म नि अति जान्ने अजासु हुन्छु कि कहिले कहिले हेर्नुहोस्, म जति अजासु नि छ, म नि अजासु आफैले आफैलाई घोषणा गर्छु के अजासु अति जान्ने सुन्ने। अब त्यो उसमा ठ्याक्क त्यो 4000 किता ठ्याक्क त्यो एनआरएन के एनआरएन ल ल खाऊ भाइ नमस्कार, 1504 6तिर ठ्याक्कै सकिदियो। अनि त्यो पैसा अब चिलाइहाल्यो भएपछि त पैसा त केही काम छैन मेरो त, फेरि I don't have any work with the money, मेरो केही कामै छैन पैसाको, के गरौँ के गरौँ के गरौँ के गरौँ। ल अब दरेमा हाल्नुपर्छ, चिलिमेमा हाल्नुपर्छ। अब यो तिनवटा कम्पनीहरू जोडिन्छ, यो तिनवटा कम्पनीहरू जोडिन्छ, जोडिएपछि पछि बढ्छ बढ्छ भन्ने कहाँबाट दिमाग त किनेको त्यो दिनदेखि घटेको घट्या घटै छ। 510मा किनेको आज 400, 510मा किनेको आज 485 आइसक्यो।
अनि प्रकाश दाई, तपाईँले एनआरएन चाहिँ सुन्नु न,
हेर्नु
तपाईँले एनआरएन चाहिँ सुन्नु न, हामीलाई मची मची 2000 पुग्छ भनेर किनाउनु भयो, अनि आफू चाहिँ बेचेर टोपी लगाइदिनु भयो हामीलाई।
होइन, मैले त्यो आएको सर्कुलर आएकै त्यही बेलामा मैले भनेको थिइनँ म त बेच्छु, ग्यारेन्टी घट्छ, म त भोलि जति आयो भने बेच्छु भनेको थिइनँ मैले। अब मैले त्यही बेला भनेको थिएँ यो सर्कुलर आयो, सर्कुलर भने त्यो एनआरएनको एलआइसी लफडा भयो त्यहाँ, अब यसले अरू लहर तान्दा पहरो घर्किन्छ, अब त्यो एनआरएन चाहिँ म भोलि बेच्छु ग्यारेन्टी घट्छ भने होइन मैले।
तर दाइले 2000 पुग्छ भन्नुभएको थियो कि पहिला 2000, सुन्नु न,
नेपाली गाजा लेखेर दिन्छु सबै भनेको थिएँ।
तर दाइले 2000 3000 भनेर मचाउनु चाहिँ भयो है एनआरएन
हजुर होइन, मैले यो घट्छ ग्यारेन्टी घट्छ नेपाली गाजा लेखेर दिन्छु भनेको थिइनँ मैले। कस्तो कुरा गरे तपाईँहरू, भनेको कुरा त हो भन्नुहोस् न, एक्सेप्ट गर्नुहोस् न।
त्यतिखेर भन्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ मचाउनु भएको थियो कि।
फिनिस भने हो।
होइन, अनि त्यसो भोलिपल्टै पहिल्यै अनि 2% तल बेच्या हो नि त मैले, अघिल्लो दिनको प्राइसको 2% तल बेच्या हो मैले, म नाफा खाएर टु
प्रकाश दाइले त्यो इन्भेस्टमेन्ट सेक्टरको त्यो आउने बित्तिकै अब इन्भेस्टमेन्ट सेक्टर फिनिस भने चाहिँ हो, मैले सुनेको छु होइन, अब फिनिस हो यो भने हो, त्यही भएर अब भनेको चाहिँ हो।
यस्तो त प्रकाश दाइले के भन्नुभएको थियो भने तत्त
होइन, त्यो फिनिस हो, यो नेपाली गाजा लेखेर दिन्छु समेत भनेको थिएँ मैले।
होइन, प्रकाश दाइले तत्त कुराहरू यथावत रहेमा पो पुग्छ भन्नुभएको थियो त, यथावत रहेन नि त होइन प्रकाश दाई?
एनआरएन
अन्य कुराहरू यथावत रहेमा
फिनिस भनेको त त्यो उसको यो कुरा आएपछि क्या एनआरएनवाला कुराहरू नै आयो नि त। अब दुइटा, एउटा एनआरएनको के के भन्ने अर्को कुरा आयो, अर्को एनआरएनले त्यो एलआइसिएनवाला काण्ड त्यो फेरि अगाडि आयो। अब त्यसले गर्दा खालि त्यो त्यसमा त पैसा हेर, त्यसमा के लुज भयो भने एनआरएनलाई त्यसमा पैसा लुज भएन, पैसा जस्ता त जति हालेको थियो त्यति पैसा आयो, फिर्ता आयो।
राजा आए।
तर त्यसले चाहिँ त्यसको गुडविलमा, एनआरएनको गुडविलमा चाहिँ हिट गर्यो, नेगेटिभली इम्प्याक्ट गर्यो। यो चिज चाहिँ हामीले बुझ्ने चिज चाहिँ त्यो यो हो के, हामीले बुझ्नुपर्ने चिज चाहिँ त्यसले चाहिँ एनआरएनको गभर्नेन्समा अलिकति चाहिँ नेगेटिभ इम्प्याक्ट ल्यायो। अब अलि हामी टु स्टेप अहेड सोच्ने, एटलिस्ट म टु स्टेप अहेड सोच्नेले त यसको रिपर्कसन त यहाँ हुनसक्छ भनेरसम्म, अब त्यति स्योर त थिइनँ, तैपनि यो हुनसक्छसम्म ऊ कुरा गरेको थिएँ। तर एनआरएन सेक्टर, एनआरएन अरे investment sector is one of the best sector for the long term investment. यो पनि म यही टाइममा भन्छु होइन, किन भन्दा this is the appropriate time. यो लङ टर्म इन्भेस्टमेन्टको लागि हो भने त यस्तो यो इन्भेस्टमेन्ट सेक्टरमा पैसा हालेर छोडिदियो भने आनन्दले तपाईँको ब्याङ्कभन्दा राम्रो रिटर्न दिन्छ, even after 20 years, after 10 years ब्याङ्कभन्दा राम्रो रिटर्न दिन्छ। आफ्टर 20 इयर्स भनौँ न, 10 इयर्स नभनौँ, आफ्टर 20 इयर्स भनौँ। अब फर इक्जाम्पल जुन इन्भेस्टमेन्ट सेक्टरको जुन पनि त त्यस्तै छ नि। अब तपाईँले जुन किने पनि त्यस्तै हो इन्भेस्टमेन्ट सेक्टर। साह्रै कोही आहा भन्नेवाला भनेको एउटा सिआइटी हो, आहा भन्नेवाला जे भयो नि अब जनताको धरोहर हो, त्यो एउटा चाहिँ आहा भन्ने नै हो, अरू त उस्तो उस्तो त भन्ने सबै। अब सिएचडिसी भयो भने त्यस्तै हो, एनआरएन भयो भने त्यस्तै त्यस्तै नै हो। अब यो निफ्रा अनि अर्को के यो एचआइडिसिएल 4, ए कतिवटा अरू केही छ इन्भेस्टमेन्टमा? म त यति सम्झेको, अरू केही छ भन्नु त? मैले त यही पाँचवटा हो सम्झेको। यस्तोमा चाहिँ लङ टर्मलाई हो भने चाहिँ these are very good scripts. मैले यो चाहिँ जेनरल उसो भनेको यो किन्नु नकिन्नु भने होइन कि यसको फ्युचर पोटेन्सियल चाहिँ त्यस्तै रिइन्सुरेन्समा HRL and NRIC has better scopes than life insurance and non life insurance, त्यो पनि तपाईँहरूले सोच्नुपर्छ। हेर्नुहोस्, अब this is a part of academic. अब त्यो पनि तपाईँले चाहिँ किन सोच्नुपर्छ भने अब लाइफ इन्सुरेन्स र अहिले तपाईँले सबै हामीले जे गरेछौँ नि सबै कम्पेयर गर्छौँ, 20 वर्ष अगाडि इस्टाब्लिस भएको एनएलआइसी र पोहोर इस्टाब्लिस भएको एचआरएलसँग हामी कम्पेयर गर्छौँ कि त्यस्तो रे कम्पेयर गर्ने होइन। यिनीहरू त भर्खर बच्चा छ, अब बच्चा र बुढो कम्पेयर हुन्छ? हुँदै हुँदैन नि, 1-2 दिन हुँदैन नि। अब उनीहरू ग्रो हुन दिउँ न, ग्रो हुन दिउँ। एनआरआइसी नि 2 वर्ष अगाडि त्यही अहिलेभन्दा योभन्दा 2-3 वर्ष अगाडि आएको हो नि, 3 वर्ष अगाडि आएको हो ए आइपिओमा होइन। त्यो भएर इन्सुरेन्सको भन्दा त्यस्तोको राम्रो स्कोप हुनसक्छ, रिइन्सुरेन्सको हुनसक्छ। एउटा चाहिँ टेक होम मेसेज यो भयो। अर्को टेक होम मेसेज चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ लङ टर्मको लागि चाहिँ it's certainly a good option, certainly a good option investment sector. अब थर्ड चाहिँ अब किन घट्यो भन्दा चाहिँ there is no apparent, देखिएको अपारेन्ट त्यो एकदमकै clear, crystal clear reasons are not visible, कुनै पनि केही पनि देखिया छैन। देयरफोर I attribute आजको घटाइ चाहिँ to the secondary component of the stock market. Am I clear? I stop here, I stop here, I stop here.
Prakash दाजु ल धन्यवाद धेरै धेरै। Okay okay, no no no, तपाईँ बोल्नुपर्छ एकछिन। अब तपाईँले चाहिँ त्यो भन्नुभयो कि इन्भेस्टमेन्ट सेक्टरको चाहिँ भन्नुभयो, हाइड्रो पावर सेक्टरको बारेमा दिव्य दृष्टि राखिदिनुहुन्छ कि भन्ने आशा छ।
होइन, हाइड्रो पावरको मैले राखेको हाइड्रो पावर प्यास मेटिँदैन हेर्नुहोस् होइन।
अब
अब त्यत्रा धेरै हाइड्रो छन्, अब हाइड्रोलाई कस्तो, अनि फेरि अब क्याटेगोरी ए हाइड्रोहरूको चाहिँ तपाईँले डिभिडेन्ड खाइरहनु पाइरहनुहुन्छ हेर्नुहोस्, डिभिडेन्ड खाइरहनु पाइरहनुहुन्छ।
होइन सुन्नु न, एमसिसीको जुन होइन एमसिसीको जुन प्रोजेक्ट थियो नि एमसिसीको, प्रकाश भाइ सरी मेरो क्वेसन त राख्न दिनु न।
अनि म बेलामा सुन्नु न त, अब सुन्नु न त, सुन्नु न त पहिला, मलाई धेरै क्वेसनै सोध्नु पर्दैन। अब हाइड्रोको सोध्नु भयो त अब त्यो सुन्नुहोस्, अनि त्यसपछि अरू भन्नुहोस् के, त्यो त्यसपछि अरू भन्नु।
ओके ओके ओके।
हाइड्रोको सुन्नु भएन क्या त। हाइड्रोको चाहिँ मैले बारम्बार भनेको छु, हाइड्रोमा धेरै कम्पनीहरू छ, अब त्यो प्यास मेटिँदैन। यो उसका के खडखडेका अखडै भएको छ, खडखडेको जस कसरी तसरी अखडै बनाए हाइड्रोलाई, जबकि त्यो हाइड्रोमा नि अब ब्याङ्कभन्दा राम्रो हाइड्रोहरू 4-5वटा त म नामै लिइदिन सक्छु होइन। क्याटेगोरी ए त्यो ब्याङ्कभन्दा राम्रो, कति नेपाली ब्याङ्कभन्दा कति राम्रो कति राम्रो त्यस्ता हाइड्रोहरू छन्, कति राम्रो कति राम्रो नेपाली ब्याङ्कहरूभन्दा त्यस्तो हाइड्रोहरू छन्। अब हामी सबैलाई हाइड्रो भन्न साथ फेरि सबैलाई एउटै घानमा हाल्छौँ। हाइड्रो भन्न साथ हामी पहिले तर्स्यौँ कि यो खडखडे नै हो भनेर। अब चिलीमा किन्यो भने के को खडखडे हो, के को खडखडे, मरिगए बढ्दैन त। बढ्न त वर्षको एकचोटि चाहिँ, एकचोटि दुईचोटि चाहिँ चिलीमै पनि बढ्छ है, यति चाहिँ मैले देखाएको छु। वर्षको एकचोटि दुईचोटि चाहिँ सधैँ त बढ्दैन। त्यो 1 रुपियाँ र 2 रुपियाँमा त्यो ब्याङ्क जस्तै, त्यो कुमारी टुमारी जस्तै हल्लिएर बस्ने हो त्यो होइन। बरु कुमारी टुमारी चाहिँ अलिक भोलाटाइल छ, त्यो चिलीमा चाहिँ त्यति भोलाटाइल छैन। तर वर्षको एक अथवा दुईचोटि चाहिँ पक्कै बढ्छ क्या त्यो। पहिला पहिला पनि त्यस्तै हुने हो त्यो स्टकको। अब जे आफूले त्यही किन त्यही घटाएछ, अब के जे किने त्यही घटाएछ, जे किने त्यही घट्छ।
समग्र क्षेत्रको सोधेको
अब नयाँ अब
हाइड्रो पावर समग्र ए प्रकाश दाजु, सबै हाइड्रो पावर सेक्टरको सोधेको एउटा कम्पनीको नभन्नु न, के हुन्छ त अब?
हजुर,
के एमसिसी प्रोजेक्टले नेपालमा चाहिँ हाइड्रो पावरमा धेरै विकास गर्ने भनेर लगानी गरेको थियो। डोनाल्ड ट्रम्पको त्यो चाहिँ तपाईँको हो पछिल्लो घोषणापछि चाहिँ बन्द भएको, फेरि सुचारू हुने भन्ने कुरोकानी समाचार आइसकेको छ। अथवा अमेरिकाले के भन्छ त्यसलाई सम्बोधन नगरे, सपोर्ट नगरे पनि नेपालले अगाडि बढाउने भनेर अर्थ मन्त्रालयबाट अस्ति कागजपत्र भएर कुराकानी पनि भएको हो। अब हाइड्रो पावरको भविष्य के छ? हाइड्रो पावरमा लङ टर्म लगानी गर्न उचित छ कि छैन? त्यो हजुरबाट केही हामीले सुन्न चाहन्छौँ दाजु।
अब हाइड्रो पावरमा लङ टर्मको लागि भनेर चाहिँ म चाहिँ पर्सनल्ली चाहिँ I not go for it. किन भन्दा मलाई एकदम डिटेलमा यसको लङ टर्म 30 वर्षपछि यसको अवस्था के हुन्छ, अथवा एक फेर ह्यान्डओभर सरकारलाई ह्यान्डओभर गरिसकेपछि 35 वर्षपछि यसको अवस्था के हुन्छ, त्यसपछि मेरो पैसा के हुन्छ, ल के मेरो पैसाको अवस्था के हुन्छ भन्ने चाहिँ अझै क्रिस्टल क्लियरहरू देखिया छैन, अझै क्रिस्टल क्लियर देखिया छैन। त्यो भएर म लङ टर्ममा चाहिँ म जान्न हाइड्रोमा होइन। म चाहिँ के गर्छु भने हाइड्रोमा जान्छु, हाइड्रो मसँग हाइड्रो पनि छ, आजको दिनमा पनि छ हाइड्रो होइन। हाइड्रोमा म जान्छु, तर कस्तो भने कि चाहिँ असाध्यै दह्रो स्ट्रङ क्या, स्ट्रङ टाइपको चिलिमे टाइपको होइन, एकदमै स्ट्रङ क्या, त्यहाँ कतै कुनै उनै छैन, कुनै कम्प्रोमाइज इफ्स बट्स केही पनि छैन। हेर्नुहोस् चिलिमे जस्तो कम्पनी कि त्यस्तोमा चाहिँ जानु पर्यो। अब त्यहाँ चाहिँ धेरै भोलाटिलिटी छैन। अब सधैँ नाफा घाटा खोज्नेहरूलाई चाहिँ त्यतातिर त्यति देखेको छैन, तैपनि वर्षको एक दुईचोटि चाहिँ हुन्छ, फेरि त्यो कन्फर्म हुन्छ त्यो वर्षको एक दुईचोटि चाहिँ।
कि चाहिँ अहिले जुन डिभिडेन्ड पेइङ क्यापासिटी भएको जस्तो एमइएन मेन, एसएचपिसी होइन, अनि इभन सास, इभन जिबिएल भन्ने ग्रिन भेन्चर्स भन्ने, त्यसले पनि डिभिडेन्ड दिने, एकदम प्रत्येक वर्ष डिभिडेन्ड दिने कम्पनी हो। अब त्यो पनि त्यसैमा परिणत हुन्छ। किन भन्दा उनीहरूको उत्पादनै धेरै हुन्छ, सबै जोडिसकेको छ। अब त खालि के भने अब ब्याङ्क लोन घटाउँदै जाने अनि यता बढाउँदै जाने हो। अनि कुनै दिन पछि अहिले तिनीहरू फेरि के भने ट्याक्स उसमा छन्, ट्याक्स फ्रीवालामा छन्। अहिले ट्याक्स दिनु पर्दैन 5-10 वर्ष होइन, कति 10 वर्ष दिनु पर्दैन। त्यो गरेर नाफा चाहिँ सर्लक्कै उ गर्न पाउँछन्, आफूलाई आफ्नो ब्यालेन्स सिटमा राख्न पाउँछन्, उता ट्याक्स तिर्नु पर्दैन। त्यस्ता त्यस्ता फाइदाहरू छन् क्या। अब चिलिमे बाहेक है यो कुरा चाहिँ चिलिमे बाहेक, चिलिमेको चाहिँ तिर्नुपर्छ। अब कर तिर्नुपर्ने बेला भइसकेको छ, कर तिरेकै छ, पोहोरै तिरेको छ, मैले पोहोरै हेरेको थिएँ होइन। तर उसको चाहिँ अब अरू हाइड्रो र उसको हाइड्रोमा आएका सबभन्दा क्लियर डिफरेन्स भनेको उसको चाहिँ फाइनेन्स इन्कम छ, अरूको चाहिँ फाइनेन्स एक्सपेन्स हुन्छ, त्यत्रो करोड करोड रुपियाँहरू फाइनेन्स एक्सपेन्स भनेर राख्छन्, उसको चाहिँ फाइनेन्स इन्कम भनेर राख्छ। किन भन्दा उसले पैसा छ, ब्याङ्कमा फिक्स डिपोजिट राखेको छ, अरूले ब्याङ्कबाट लोन ल्याएछन्। त्यहाँ आकाश पाताल अन्त धेरै केही हेर्नै पर्दैन के, धेरै केही हेर्नै पर्दैन। उसको चाहिँ त्यो फाइनेन्स इन्कम छ ब्यालेन्स सिटमा, अरू सबै हाइड्रोको चाहिँ फाइनेन्स एक्सपेन्स भन्ने छ। हेर्नुहोस्, अब इन्कम र एक्सपेन्स त मैले एक्सप्लेन गर्नु परेन। हेर्नुहोस्, इन्कम र एक्सपेन्स मैले एक्सप्लेन गर्न थालेँ भने मैले त्यो कहाँ पुग्छु भने म डेबिट एन्ड क्रेडिटसम्म पुग्छु। हेर्नुहोस्, म डेबिट एन्ड क्रेडिटसम्म पुग्छु। अब कहिले मलाई यस्तो आएर भन्ने मान्छे चाहियो, what is debit and what is credit in life, not in the accounts, book of accounts. Now tell me what is debit and what is credit in the life activities. भन्नुहोस्।
No, Prakash sir, why market is decreasing continuously?
तपाईँले फेरि इरिलेभेन्ट कुरा नगर्नु न। मैले यहाँ कहाँ अब फेरि
Why market is going down continuously?
लामाजी पख्नु न। अब मैले अब तपाईँले मैले कस्तो राम्रो उसमा गएको थिएँ। अब म अब debit credit, what are the debits and credits of life
हिजोका दिनमा हिजो नो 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 हिजोको दिनमा हिजोका दिनमा 1200, हिजोको दिनमा 1300 एलआइसिएन हुँदाखेरि राजा is राजा भन्दै हिँडे बुढा मान्छे अहिले 900मा झर्दाखेरि अझै पनि कुन मुखले बोलिरहेको हो?
सोच्नु लामाजी। अब तपाईँलाई नि अलिकति यसो तपाईँलाई नि उत्तरार्ध लागिसक्यो लामाजी, सोच्नुहोस् तपाईँ पनि।
What is this?
ल अब यहाँ त ऊ हुँदैछ नि त, अब डिभिडेन्ड आउँदैछ त, ठिकै छ त।
हो, त्यो पनि हो, त्यो पनि छ एउटा कुरा। र
डिभिडेन्ड आएर भ्याट लाएर त्यत्रो क्यापासिटी छ, त्यत्रो उसमा के कुबेरको भगारी जस्तो, कुबेरको भगारी जस्तो छ। अब 2 अरब त क्यास छ।
नमस्ते, नमस्ते प्रकाश दाई, नमस्कार प्रकाश दाई, नमस्कार प्रकाश दाई, नमस्कार।
अब यो वर्षको एक्चुअली पाउनु न, अब सुन्नु न लामाजी, लामाजी सुन्नु न, फेरि प्रफिट पाउनु भयो न। मलाई पहिला एक कति नम्बरमा गर्नु भन्नु,
अब भनेपछि
मैले होइन है, त्यो उसले भन्न दिनु अनि ल प्रफिट आउनुहोस्।
हाम्रो कुरा सिद्धिएकै थिएन त। मैले प्रकाश दाईलाई सोधेर आएको क्वेसन हाइड्रो पावर बारेमा।
पहिले कुरा अब तपाईँहरू खालि लामाजी पहिला ल्याङ नगर्नुहोस् क्या, तपाईँले बिचमा इन्टरप्ट गर्नुहुन्छ,
अन्त लामाजी एकछिन रोक्नु न, रिक्वेस्ट मेरो कि लामाजीलाई सबैलाई कि हामीले
इन्टरप्ट गर्नुहुन्छ। अब कहाँ कस्तो राम्रो कुरा भइरहेको थियो होइन, हामीले लाइफ
त्यही त बिचमा रोक्यो त लामाजीले रोक्नुभयो त। अनि सुन्नु न दाजु, तपाईँले चाहिँ यो फ्युचर हेरेर भन्नुभयो हो हाइड्रो पावरको सबैको।
अब
अहिले त तपाईँको फ्युचरमा 300-400 मेगावाट प्रोजेक्ट लिएर हिँडेका हाइड्रो पावरहरू पनि छन् नि, त्यसको त नाम आएन त तपाईँको मुखबाट, कि तपाईँले अध्ययन गर्नु भएको छैन?
किन सास एउटा छ त, सासको
सास त छ, त्यो सास त मेनै भइहाल्यो हो, सास भयो, अरू अरू पनि छ त।
ए अपरै भन्नुभयो होला होइन, अपरै भन्नुभयो होला होइन, जे भयो होइन अपरको नि त छन् 456 कति छ होइन अप्पर।
होइन होइन, अप्पर खप्परको कुरा गरेको होइन कि दाइ,
त्यस्तो मैले सबै होइन, मैले सबै सम्झिएर त कण्ठ गरेर बसेको पनि छैन नि।
फ्रेस कम्पनी अहिले नयाँ प्रोजेक्टले।
मलाई जे जे आयो माइन्डमा आयो, मैले दिमागै लागेन, जे जे दिमागमा आयो त्यही नै त्यही भनिहालेँ।
ल ल ल, अन्तिममा प्रकाश दाजु सुन्नुहोस्।
त्यसमा मैले कुनै यो ठ्याक्कै हो कि ठ्याक्कै जुन जुन दिमागमा आयो यिनीहरू चाहिँ हो भन्ने लाग्यो, अनि कति अरू पनि होला नि त्यसमा मैले अरू छँदै छैन भनेको छैन क्या।
ओके ओके ओके, ल यो ऱ्यापिड फायर जस्तै पनि भयो प्रकाश दाजु।
ल तपाईँ भन्नु नि त के हो त्यो भन्नु त, पख्नु नि त, अब यो कुरा सक्नु दिनु नि त, ल भन्नु त तपाईँ के हो त्यो कम्पनी अब 400-500 फ्युचर।
न ए सरी सरी प्रकाश दाजु, ओके ओके ओके, एउटा ऱ्यापिड फायर जस्तै पनि भयो। हजुरको सर्ट टर्म लगानी हाइड्रो र लङ टर्म लगानी हाइड्रो कुनमा छ दुईटा तपाईँको?
मेरो लङ टर्ममै छ।
लङ टर्म र इनफ्याक्ट लङ टर्म र बोथमा छ क्या। यो सर्ट टर्म पनि हुने, लङ टर्म हुने, क्यापिटल गेन पनि हुन सक्ने सम्भावना छ मैले किनेको हाइड्रोमा होइन। मसँग क्यापिटल गेन पनि हुन सक्ने सम्भावना छ। डिभिडेन्ड त ग्यारेन्टी दिन्छ मैले किने हाइड्रो, ग्यारेन्टी।
एउटा साहस भयो, अर्को कुन हो?
अब चिलीमै हो नि।
ए चिलिमे र साहस दुइटै त त्यो त लङ टर्म वाला भयो त। हाई प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो त त्यो त।
प्रकाश दाईको जिभिएल के भयो?
एमएन मेन हो, एमएन मेन छ मसँग।
जिभिएल
धेरै थोरै थोरै भयो भने 3-4 हजार किता भयो भने छ भन्न त पाइयो नि।
मेन पनि छ। ए
3-4 हजार किता भयो भने छ भन्न पाइएन, छ भन्न पाइहाल्यो।
प्रकाश दाईको जिभिएल के भयो? जिभिएल ग्रिन भेन्चर के भयो?
जिबिएल पनि छ, बोनस आएकै छैन, आउनु बाँकी नै छ। जिबिएल पनि छ मसँग,
तपाईँको जी ग्रिन भेन्चर के भयो दाई?
छ भन्ने त्यो पहिलाको बोनस आउनु बाँकी छ। बोनस त्यो
भनेपछि हाम्रो प्रकाश दाजु चाहिँ हाम्रो फन्डामेन्टल राम्रै कम्पनीमा हुनुहुँदो रहेछ हाइड्रो पावरमा पनि।
Of course yes, of course yes.
ए okay.
त्यसमा के rocket science लाउनु भयो त?
All things are all stocks are changing into सब no no सब स्टकहरू खरानी, सब स्टकहरू खरानी बनाएर बुढा मान्छेको कारणले गर्दाखेरि प्रकाश पन्तले छोए भनेपछि स्टक सिद्धियो खरानी।
पैसा हाल्न कमाएको hard earn money, this is my hard earn money, this is my blood and toil, आँसु आँसु पसिना रगत, रगतको पैसा
अनि त्यस्तो तालले हुन्छ? अर्न मनी हार्ड मनी भनेर हुन्छ? कुन जुनीको पाप हो यो?
यो। त्यो त म के तपाईँहरूले चाहिँ त्यो पैसा म जे पाए त्यही कम्पनीमा हाल्छु त म डिभिडेन्ड बेस कम्पनीमा हाल्छु। डिभिडेन्ड बेस कम्पनीमा मेरो रगत पसिना अनि अरू सब रगत पसिना त्यो सबै कमाएको पैसा हो त्यो मेरो।
प्रकाश दाइलाई नमस्ते पनि गरिसकेको, यसो 10 सेकेन्ड बोल्छु भनेर
रगत पसिना बाहेक अरू के पनि पकाउनु भयो
ए नमस्ते गर्नुभयो, ल नमस्ते, ल
दिनुभयो दाइले।
तपाईँले?
पक्नु।
रगत पसिना, रगत पसिना, रगत पसिना,
अनि म जे जहाँ पाएँ त्यहीँ हाल्छु। ल ल प्रोफेट ब्रदर नमस्ते, ल नमस्ते नमस्ते गरेँ, ल
रगत पसिना बाहेक, रगत र पसिना बाहेक, रगत
त्यो युएमएचएल
मैले नमस्ते फर्काएँ।
र पसिना बाहेक अरू के के पकाउनु भयो भन्नुहोस्?
हेरिदिनु न सर।
रगत र पसिना बाहेक अरू के पकाउनु भयो भन्नुहोस्?
युएमएचएल हेरिदिनु न।
मैले हाम्रो विवेक दाई, अशोक दाई, राजन दाई लगायत हाम्रो कमल दाईलाई नमस्कार गरेँ र म यसो 10 सेकेन्ड मात्र लिएर एउटा सानो
मलाई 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 के भयो?
दाईलाई गरेँ त अघि एक्लै गरेँ हजुरलाई
ए गरिसक्नुभयो?
होइन प्रकाश होइन, अरू
एक नम्बरमै
र
सबैलाई गर्यो कि यो मान्छेले सबैलाई
गर्नुभयो होइन? एक
सानो
गर्यो।
नम्बरमा अब बाँकी अब अरू स्टक एक नम्बरमा गर्नुभयो कि कति नम्बरमा profit brother?
अहिलेलाई घुमन्ते दाई, परिवर्तन दाई र लक्ष्मी दाई नभएको कारणले तपाईँलाई एक नम्बरमा राखेको छु दाई मैले।
Okay, that is some, there is some progress, there is some
त्यसपछि
ल
progress,
बालक
र
there is पाउनु न अब तपाईँ there is some progress.
कागबेनीमा होइन, त्यसपछि होइन, त्यसपछिको रोलक्रम, त्यसपछिको मर्यादा क्रममा मेरो पालो आउँछ।
अब मेरो एफर्ट्सहरू काम लगाइराखेको छ, my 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 मेरो काम लगाइराखेको छ।
त्यसपछिको मर्यादा क्रममा मेरो पालो आउँछ, किनभने बालक कागबेनीमा पानी चढाउने मान्छे म हो। हो,
अनि त्यसपछि
ल ल कमल दाई, ल कमल दाई, म 10 सेकेन्ड एउटा सानो कुरा राख्छु। म 10 सेकेन्ड मात्र एउटा कुरा राख्छु। प्रफिट भाइले आजबाट नेप्से क्र्यासको घोषणा गरिसक्यो र आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नको लागि अनुरोध गरे। धन्यवाद।
दुर्गेश थापा गीत हो ख्यास पुतली।
के अरे के अरे के अरे के अरे पर्फेक्ट भाइ के अरे के अरे फेरि सुनौँ त।
ए त्यस्ता त्यही त्यस्ता फोकटिया कुराहरू नसुन्नु न।
यो भनेको दुर्गेश थापा गीत हो।
यति कुरा सुन्न बसेका थियौँ, यति
युएमएचएल के अनि सरहरू?
दुर्गेश थापा
कुरा
मैले त अब के
युएमएचएल।
सुन्न बसेका थियौँ, यति सुनियो, अब पुग्यो, मुक्ति पाइयो।
भने अब यसो कुरा गरेर चिनेको
अब
प्रफिट भाइको कुरो भनेको दुर्गेश थापाको गीत, दुर्गेश थापाको गीत,
मान्छे नचिने नि भोइस त चिनेकै हो नि त। भोइस त चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ कि नचिनेको भोइसभन्दा चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ।
दुर्गेश थापाको गीत, दुर्गेश थापाको गीत हो त प्रकाश सर।
मान्छे नचिने नि, मान्छे नचिने पनि चिनेकै भोइससँग कुरा गर्न मजा आउँछ।
होइन, उसले भने पनि के हुन्न, दुर्गेश थापाको गीत हो। दुर्गेश थापाको गीत ख्यास पुतली भन्थ्यो, त्यस्तै हो यो भनाइ, के पनि होइन यो।
ख्यास पुतली भनेको के रहेछ त्यो?
त्यो दुर्गेशलाई सोध्नुहोस्, मलाई सोध्ने होइन।
हो प्रकाश दाई, क्यास पुतली दाई, अँ
के रहेछ त्यो चाहिँ बुझिनँ मैले।
यस्तो तालले हुन्छ यार।
दुर्गेश थापाकै कुरा हो त्यो, मलाई थाहा छैन होइन, तर उसले प्रतिक्रियाले पनि ठ्याक्कै भनेको।
अब तपाईँले भनेपछि अब तपाईँले ओन गर्नुभयो, अब तपाईँकै भयो त्यो कुरो। दुर्गेशको अब दोष दिन पाउनुहुन्न। हेर्नुहोस् रमिताजी, खोइ कता हो रमिताजी?
ए
यदि बजार क्र्यास होइन भने प्रकाश दाई भोलि 5 पोइन्टले ग्रिन बनाएर देखाउनुहोस्।
खोइ रमिताजी कता हो? रमिताजी कता हो?
भोलि 35 अङ्क बढाएर देखाउँछु मैले, पख।
प्रफिट भाइ, तिम्रो कुन चाहिँ बेच्न बाँकी छ भन्थ्यो, त्यही बढाइदिउँला नि त।
ए
तिमीलाई त त्यति चाहियो हो, आफ्नो मात्रै बढाउनु पर्यो हो तिमीलाई।
म भोलि 35 अङ्क बढाउँछु। मैले भारी मात्रामा खरिद्दाखेरि आज बजारमा चाहिँ नि पुरै चाहिँ नि हलचल भए।
एउटा यसैमा थप एउटा एडेन्डम चाहिँ के भने हामीले चाहिँ डिभिडेन्ड आउने कम्पनी भएपछि ढुक्क के हुन्छ भने बढ्यो भने त एकदम खुसी, मनभित्र प्रसन्न एकदम क्या, के गरौँ र कसो गरौँ भनेर उफुर पुफुर भइहालिन्छ बढ्यो भने त। तर घट्यो भने नि त्यति ठुलो पीडा किन हुँदैन भने आइराखेको छ नि त, बोनस सेयर त आइराखेको छ। असानो किसान घट्यो त घट्यो, अब के भएको छ त, बोनस त आयो पाक्यो, अर्को वर्ष आइहाल्छ।
त्यो जिन्दगीमा प्रकाश सर, जिन्दगीमा
सुन्नु न, सिएलआई घट्यो त घट्यो, के भएको छ, त्यो घट्छ, अब त्यो आइहाल्छ।
जिन्दगीमा होइन, जिन्दगीमा नारायणी डेभलपमेन्ट 2000 पुगेर सानो किसान 700मा झर्छ भने त सोचेको थिएन यार, सपना पनि। के भयो, के भयो?
सोचेको थिएन, हो सोचेको थिएन, हो एक्ज्याक्टली तपाईँले भनेको कुरा सही। एनएफएस 2600 पुगेर स्ट्यान्डर्ड चार्टर ब्याङ्क त्यो 600-700 कट्न नसक्ला भन्ने हामीले सोचेको थिएनौँ। अब सोचिँदैन। अब that is exactly what the secondary market, secondary component, behavioural component is. हेर्नुहोस् रमिताजी, that is exactly what the secondary component or behavioural component is. Am I clear or do I need to spell out?
What exactly, what is driving the market? What do you think about that?
Secondary component, all the secondary components are responsible to.
What component is the triggering factor to decrease the market?
Sir, UMHL हेरिदिनु न।
कुरो चाहियो हामीलाई।
होइन, कुरो छ त, कुरो त हाम्रो
प्रकाश दाई, प्रकाश दाई, ए दाई, प्रकाश दाई, तपाईँको नेपाली भाषामै राम्रो सुनिन्छ मेरो दाई।
हजुर
तपाईँ नेपालमा जन्मिया मान्छे, हुर्किया मान्छे, नेपाली भाषा बोल्दैन होला। इङ्ग्लिस ठुटे मुटे इङ्ग्लिस सबैलाई आउँछ यो जमानामा, नेपालीमा बोल्दिनु होला।
होइन, मलाई त, मैले त ठुटीमुटी, मेरो त एकदम एडभान्स इङ्ग्लिस हो नि त, ठुटीमुटी होइन कि म। I am not bowling ठुटीमुटी English के, I am not bowling ठुटीमुटी English, I am not bowling ठुटीमुटी English.
होइन, त्यो हामीलाई पनि थाहा छ। तपाईँ professional हो कि इङ्ग्लिसको?
If I say new word, I am not bowling ठुटेमुटे English.
मेरो दाजु, तपाईँ
मैले बोले वर्ड्सहरू तपाईँले थेसरस लाएर खोज्नुपर्छ, मैले युज गरेको वर्डहरू।
What is called
chat GPT नै लाउनु पर्छ के दाइ?
ल ल छोडिदिनु त्यो जोक गरेर तपाईँलाई, this is the joke है, छोडिदिनु त्यो जोकको कुरा भने यो जोकको, अब म जोकमाथि फेरि अरू कमेन्ट केही टिप्पणी नै गर्न चाहन्न, जोक गरे हो सकियो त्यो।
है, नो नो नो, च्याट जिपिटी लाएर खोज्नुपर्छ हो, त्यो मलाई थाहा छ। नो नो नो, बोल्नु त तपाईँ बोले मिठो लाग्छ कि यहाँनिर लाग्छ कि भनेर कि।
तपाईँ कस्तो मान्छे, त्यही यस्तो गर्नु पाइन्न। अरू नि अरू साथीभाइ नै हुनुहुन्छ नि, अरू साथीभाइको पनि सुनौँ न,
त्यस्तो होइन।
त्यो अरू पनि सुनौँ।
अरू साथीभाइको पनि सुन्नुपर्छ क्या हामीले।
ल ल ल,
जब हामी साँझमा यसो चौतारीमा जमा भएपछि सबैजनाको गफ सुन्न मजा आउँछ क्या।
हामी बोल्दा के, हामी बोल्दाखेरि के झाँक्रीले ढ्याङ्ग्रो ठडाए जस्तो हुन्छ? प्रकाश पन्त बोल्दा मात्रै मिठो लाग्ने? What is this? What is this?
अनि यतिको पनि इङ्ग्लिस बोल्न नसक्नेले ठुटेमोटे इङ्ग्लिसमा हेप्न चाहिँ पाइँदैन है।
ओइ भरे नि हजुर बोल्नु न सर, हजुर बोल्नु न। I'm sorry sir, मनमौजी sir को हो यो नाम?
बोल्न ना यो नेपाली पढ्न नजान्नेलाई फालिदिउँ दाइ, नेपाली पढ्न नजान्नेलाई चिलिम फर्काइदिने हो।
ए कसले फालो, कसले फालो? फाल्ने काम चाहिँ नगरौँ त। यसरी फाल्ने होइन कि, यसरी फाल्ने होइन, इज्जतको सवाल छ यार, फाल्ने होइन।
यो को छ हौ? यो फालिरहेको चाहिँ मान्छे फालिरहेको छ यो मान्छे अलिक कम कम गर्न त सरहरू। मलाई पनि धेरैचोटि हो फालेको। एलेक्स सर कन्ट्रोल
त्यो
लामालाई फेरि एक लट
गर्नु त।
त रुम सुनसान भयो भने,
फालिदिउँ ल, लामालाई एक लट फेरि फालिदिउँ ल,
यो क्लब हाउस भनेको यो
होइन
लामालाई एक लट फेरि फालिदिउँ।
लामालाई फाल्नको लागि बनाएको जस्तो लागेको छ मलाई।
रुम सुनसान भयो भने, रुम सुनसान भयो भने एकलट लामाजीलाई तलमाथि गराउँदा केही फरक पर्दैन, तर अरूलाई फाल्ने होइन।
एक लट फालिदिँदा हुन्छ ल। मोडरेटर दाजुहरू तपाईँहरूलाई अनुरोध छ, एकचोटि फालिदिनुहोस् फेरि।
त्यस्तो होइन रमिता सर, तपाईँ गलत बुझ्नु भएर चाहिँ त म ठ्याट्ट पत्रकार
फेरि मलाई नि फाल्दै तान्दै गरे को कोले हो थाहा भएन है। उहाँहरू ऊ फाल्यो।
ए अलि कन्ट्रोल एलेक्स सर तपाईँ
होइन, रेजिलियन्स भन्नेलाई एक्सेप्ट गर्दा मैले हो, रेजिलियन्स भन्नेलाई एक्सेप्ट गरेँ मैले हो,
लामाजी, लामाजी हो त दाइ, हो त, सर्वे
एक्सेप्ट
रेजिलियन्स भन्नेलाई,
सर्वा हो त हाम्रो दाइ, ह्यान्डसम दाइ हो त यार, देख्दाखेरि कति ह्यान्डसम
त्यो who is
रेजिलियन्स
देखेको।
putting you down भन्ने कुरा आउँछ क्या प्रकाश।
भन्ने अस्ति नै कुरा गरेँ त्यो भनेर रेजिलियन्स भन्नेलाई मैले हो एक्सेप्ट गरेँ। अस्ति कुरा राम्रै लागेको थियो मलाई।
होइन, कसले तल झाऱ्यो भन्ने कुरा हो क्या प्रकाश सर।
तपाईँ पोजिटिभ सोच्नु न, कसले माथि ल्यायो भन्ने सोच्नु न, किन तल झऱ्यो, नेगेटिभ नसोच्नु न लामाजी।
दाजु, back to the main text Prakash दाई। हो।
पोजिटिभ जहिले दिमागको आधी पोजिटिभतिर पहिला सोच्नुहोस्, कसले माथि ल्यायो भन्ने सोच्नुहोस्, कसले तल झार्यो भन्ने नसोच्नुहोस् क्या। कसले माथि ल्यायो भन्ने त्यहाँ तपाईँको दिमाग लाग्नु पर्यो क्या। कुनै पनि केही इन्सिडेन्ट तपाईँको अगाडि भएको भने सबभन्दा पहिला तपाईँको राइट ब्रेनको पोजिटिभ कम्पोनेन्ट देखिनु पर्यो क्या त्यसमा। त्यहाँ हेर्नुहोस्, अब तपाईँले अब यहाँ माथि आयो, रेजिलियन्स माथि आयो भने कसले तल झार्यो उसलाई, कसरी माथि आयो, कसले माथि ल्यायो भन्ने सोध्नुपर्छ तपाईँले।
ए लामाजीले आजसम्म मलाई कसले माथि तान्यो भनेर भनेको सुनेको छैन मैले।
लामाजी कसले माथि ल्यायो भन्नु पर्यो तपाईँले।
हो, त्यो भन्नुहोस्।
सधैँ कसले मलाई झारो? नेप्से त झरेर कहाँ पुगिसक्यो यार।
रेजिलियन्सलाई माथि एक्सेप्ट गरेको मैले हो। ल ल मलाई थुन्नुहोस्, मलाई थुन्नुहोस्, मलाई लगेर थुन्नुहोस्, मलाई लगेर उजुरी गर्नुहोस्, उजुरी गर्नुहोस्।
नेप्से 400 पोइन्ट झरिसक्यो, बाल छैन लामा तल। नेप्से 400 पोइन्ट।
मैले रेजिलियन्सलाई मैले माथि ताने, मैले एक्सेप्ट गरेकै हो।
प्रकाश दाई, मेरो दाई, मेरो दाई, मेरो दाई, नेप्से 400 पोइन्ट झर्दा मतलब छैन।
ल मलाई थुन्नुहोस्, थुन्नुहोस्। तिमी वृत्तमा गएर प्रहरीमा उजुरी गर्नुहोस्, मलाई पक्रा पुर्जी ल्याउनुहोस्।
लामालाई एकचोटि झार्दा यत्रो मतलब।
ल
लामा एकचोटि झत्रैमा के हुन्छ? 400 पोइन्ट झरिसक्यो नेप्से यार।
लामाजीको त अब अर्को कहानी छ क्या।
लामासँगै मलाई नि फाले त केटाहरूले।
यिनीहरू भने संस्कार गतिलो छैन कि यिनीहरूको।
रेजिलियन्सको प्रकाश सर, प्रकाश सर, रेजिलियन्सको फोटो
मोटो।
हजुर
हेर्नु है, जोगी बनाइसक्यो मलाई।
के भयो खोइ हेरौँ ल पख्नु।
होइन, यस्तो हो कि तपाईँहरू को को बस्नु भएको छ मोडमा, तपाईँहरू सही हुनुहुन्छ होइन? कतिपय मान्छेहरू संस्कार गतिलो दिएको छैन कि उहाँहरूको बुवा आमा।
अरे लामाजी त्यता नजानु न, त्यता नजानु के, त्यति साह्रो परेन।
के आजभोलि त रेजिलियन्सी जोगीले नै इन्भेस्ट गरेर अझ जोगीले त जोगीको भेष रूपले त कतिवटा क्लास पनि चलाएछन्, कतिवटा सुन्नु न, अब कुरा सुन्नु नि त, कतिवटा क्लास पनि चलाएछन्, जोगीको भेष रूपीले इन्भेस्टमेन्ट गरेका छन्।
राजन हो क्या यो।
अझ एउटा साँच्चैको जोगी नै म पशुपति वनी जोगीको यस्तो भिडियो फुटेज हेरेको मैले होइन, त्यो हेर्दा उसले जोगी नै मान्छे जोगी नै तर इन्भेस्टमेन्टको यस्तो थरोली पख्नु न।
अशोक सर, यो तल झार्नु त, यो राजन र दल को को दुई चारजना तल झार्नु न।
हे त्यो लामाजी, तपाईँ लामाजी,
होइन प्रकाश सर, एकछिन सुन्नु न, यो राजन दल को को तल झार्नु त।
लामाजी you don't deserve this forum है लामाजी। यसरी बिच बिचमा interrupt, you don't deserve this forum है लामाजी।
होइन, मैले सुन्नु न, मलाई तल झाऱ्यो क्या Prakash sir.
Lamaji you don't deserve, just stop it for now. माथि कसरी आउनु त्यो मात्रै सोच्नुहोस्।
I respect you Prakash sir, I respect you, let me let
त्यही त, just stop for now, just stop for now. अब
मलाई तल झाऱ्यो त नि,
ल तपाईँले
होइन, यो तल झारेर माथि तानेर भन्ने विषयमा मात्रै झगडा गर्ने हो भने म रुम ठाउँमा ठाउँ हालिदिन्छु हो।
मलाई तल झाऱ्यो कि यो राजन हो। इन गरिदिनुहोस्, स्टप इन गरिदिनु।
एउटा टपिकमा कुरा गरौँ, एउटा मान्छे बोल्दाखेरि अरूले सुनौ न यार।
हामीले त्यो के भन्छ हाम्रो एलेक्स सर
यो रुम खुलेदेखि नै कसले झारो, कसले झारो, किन झारो त्यो।
तपाईँले झारे हो एलेक्स सर?
अरे मैले झारेको छैन, यदि हजुरले मलाई नि झाऱ्यो भनेर हजुरले चित्त दुखाउनु मन लाग्छ भने दुखाउनुहोस् होइन।
मलाई झार्यो भनेर मैले भनिरहेको छु, मेरो गुनासो सुन्नुहुन्न तपाईँहरू मोडमा बसेर।
ल हजुर 10 मिनट हजुरलाई टाइम दिउँ, 10 मिनट हजुर बोलिन्जेल अरू कोही पनि बोल्दैन।
ए 10 मिनट कुरा होइन कि मलाई झार्यो, त्यही भएर मैले किन झारेको भन्नु चाहिँ मैले नराम्रो कुरा गरेको थिएन।
सुन्नुहोस् सुन्नुहोस्, ल सुन्नुहोस् त, सुन्नुहोस् कुरा सुन्नुहोस्, हजुरले पहिला सुन्नुहोस् अनि बोल्नुहोस्। ल हजुरलाई मैले 10 मिनटको टाइम दिन्छौँ होइन, 10 मिनट हजुरका गुनासो राख्नुहोस्, अरू कोही बोल्दैन। अरू बोलेपछि हजुर ल्याङल्याङ नगर्नुहोस् बिचमा, त्यही हो कुरो। ल सुरु गर्नुहोस्।
हो त्यो अनि 30 सेकेन्ड मात्र मलाई दिनु है लामा सरभन्दा पहिले। त्यसपछि मैले जिन्दगीमा अपूर्व श्रीजीले त्यो मेन भनौँ न मेन चिजभन्दा अरू फाल्टु कमेन्ट गरेको देखेको थिइनँ, आज पहिलोचोटि देखेँ। ल अब लामाजीको पालि।
होइन, अपूर्वजीको कुरा छोडिदिनुहोस्, मलाई किन।
त्यो कमेन्ट के थियो त्यो पढेर सुनाउनु पर्यो नि त, के थियो त्यो कमेन्ट?
ए प्रकाश सर पर्खिनु न एकछिन, लामाजीलाई सिद्ध्याउनु दिनु त।
होइन एलेक्स सर, मलाई झार्नु कारण के?
होइन त्यो कमेन्ट पछि बिर्सिन्छ क्या फेरि। ला त्यसपछि के लामाजीले भनिल, त्यसपछि लामाजीले भनिल, त्यो कमेन्ट चाहिँ के थियो ल छिटो भनिहाल्नु त, छिटो।
यस्तो हो कि यहाँ बाँदरले काँचै मकै खान्छ, मान्छेले उसिनेर खान्छ, पोलेर खान्छ, भुटेर खान्छ भन्ने हो। ए ठिकै छ त, सबै राम्रै छ त, कुराहरू राम्रै छ त। पोजिटिभ लिउ न जताततैबाट।
ए तिमी मकै नफल्दै खान्छ प्रवीण भाइ, मकै नफल्दै खाने तिमी हो, त्यो घोगा नलाग्दै खाने।
ए त्यो कमेन्ट त्यही थियो। ए
यहाँ एउटा प्रश्न तर प्यानल मुनितिर एकजना मान्छे आउनुभयो होइन, एउटा प्रश्न मैले उहाँलाई यहीँबाट लेखेँ कि माथि आएर सरले बताइदिनु होला सर।
हजुर लामा दाई, किप गोइङ, कन्टिन्यू।
नमस्ते अन्जीव तुलाधर सर। भएन भने मेसेजमा लेखिदिनु होला सर। जय गणेश। अन्जीव सर सुनिराख्नु भएको छ? सरले कुरा सुनिराख्नु भएको छ भने माथि आइदिनु आग्रह गरेँ, नभए तल मेसेजमा भए पनि आजको मार्केटलाई के गरेर हेर्नुभयो सरले?
एउटाले जय सियाराम भन्दा भन्दै यताबाट टोपी लाएर,
अन्जीव सर, जय गणेश भने है मैले पुनः।
एउटाले क्लब हाउसमा बिहानदेखि बेलुकासम्म जय सियाराम भनेर टोपी लाएर टिकटकतिर गयो। अब तपाईँ जय गणेश भनेर क्यार्न आउनुभएको कुन?
खोइ मैले पनि बुझेन है, जय गणेश भने उहिले टोपी लगायो, फेरि टोपी लाउने मन छ कि क्या हो? अनि जय
यो मुटु भन्ने मान्छेलाई बोल्न देऊ न, यो मुटु भन्ने मान्छेलाई।
जय गणेशको नाममा त उहिले टोपी लगाएको त हामीले।
यी त प्वाक्क बोल्ने बिगार्ने भन्दा केही नगर्ने भयो कुरा।
हाम्रो प्रकाश दाजुको कुरा सिद्ध्या हो दाजु, साइलेन्ट हो तपाईँ?
सकेको छैन, सकेको छैन, तपाईँहरूको सक्नुहोस् अनि त्यसपछि म गर्छु।
त्यो होइन नि त, आज हाम्रो दाई है, हामी रेस्पेक्ट तपाईँलाई चाहिँ धेरै।
होइन, पहिला लामाजीलाई भन्न दिनु नि त, लामाजीले भन्दै हुनुहुन्थ्यो, लामाजीले भन्न दिनु न।
ल लामाजी, ल कहाँ हुनुहुन्छ खै बताऊ, बोल्नुहोस् त।
मैले डिस्टर्ब गरेँ प्रकाश सर तपाईँलाई? मलाई तल झारे प्रकाश सर किन झारे भन्ने क्वेसन गर्न नमिल्ने मैले?
गर्नुभएको थियो। म कसरी माथि आएँ भन्नु न।
प्रकाश सरले बिचरा झार्नु न कसैलाई पनि, अरूले होला झारे सर, त्यसको माइन्ड नगर्नुहोस्। तपाईँको कुराकानी के छ कसो छ? भोलिदेखि नेप्से कता जाला लामा सर?
ए लामाजी, अरूले सोधे बेला बोल्नु न यार, बोल्नु भनेर टाइम उपलब्ध गराउँथे, बोल्नु न। अरू बोलेपछि फेरि पुरा दिएको दिए,
अनि मलाई तल झारे कसरी बोल्नु हो एलेक्स सर?
फेरि तल झारे।
हाम्रो एलेक्स सर एकछिन बोल्नुहोस् त।
होइन, हजुरलाई कसले झारेको छ भने के यार,
एलेक्स सर, ल यो अशोक सर अनि एलेक्स सर हाम्रो बोलेको सुनेकै छैन यार।
कसले झारेको छ हजुरलाई तल घरिघरि?
एलेक्स सरको बोली नि सुनौ न कस्तो हुँदो रहेछ, हामी नि अनुभव गरौँ त। एलेक्स सर के छ खबर? नमस्कार है, मैले पहिलोचोटि तपाईँलाई भेट्दैछु।
नमस्ते हजुर, नमस्ते।
तपाईँको पनि अलिकति केही बाढीहरू जाओस् न सर प्लिज।
बाणी केही छैन होइन, यो बजारमा जसले जो हामी म विज्ञ हुँ, म यस्तो हुँ, टेक्निकल हुँ, फन्डामेन्टल हुँ, मैले त फलानु दिन भनेको थिएँ, स्ट्याटस लेखेको थिएँ भन्ने चाहिँ त्यो पटक पटक हुन्छ होइन। कहिलेकाहीँ अब कसको मिल्छ, कहिले कसको मिल्छ होइन। 100% सधैँ एभरग्रिन भन्ने कोही पनि हुँदैन। अहिले चाहिँ मार्केटमा अलिकति प्यानिक सिचुएसन नै छ। अब यसको चाहिँ विभिन्न कुराहरू छन् यसको ब्याकग्राउन्डमा। अब मेन त पोलिटिक्स नै होला जस्तो नि लाग्छ होइन। हिजो आज एउटा साथीले हिजो बेलुका हो कि आज बिहान हो के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि यो पोलिटिकल इस्यु चाहिँ होइन, यो इन्भेस्टमेन्ट कम्पनीहरूलाई जुन अब सेयरहरू जुन किनेको छ उनीहरूलाई चाहिँ अब सेबोनले दर्ता हुनको लागि बोलाएको छ र त्यो दर्ता हुन बोलाउँदाखेरि उनीहरूले आफूसँग भएको त्यो क्लियर गरेर दर्ता हुन जाने, त्यही भएर सप्लाई आएछ र मार्केट घटेको पनि भन्दै हुनुहुन्थ्यो। आफ्नो आफ्नो लजिक त हो मान्छेहरूको होइन। र सिचुएसन जे भयो नि साह्रै राम्रो सिचुएसन होइन अहिलेको लागि होइन। तर यहाँ प्यानिक भइराखेको बेलामा साथीहरूले झन् धेरै प्यानिक बनाउने पनि देखिराखेको छ। अब यहाँ एक अर्कोलाई आरोप लाउने काम पनि भइरहेछ। ल फलानु यस्तो टपको टप लगाइराखेको बेलामा किन आयो मलाई,
त्यसको
अब कान्छी साली पनि भगाइदिनु।
उपाय सुन्नु हो।
त्यो के गर्ने ल भन्नु, करोडपतिजीलाई मैले सोधेको हो खास, कता जानुभयो?
हुन्छ खै यता देखाएको थिएँ कता हो।
मलाई त्यस्तो अब त हेर्नु, मलाई साउने अब अर्को साउन सङ्क्रान्ति घुमेर आउनु थाल्यो, डोल्मामा जानु छ।
अनि तपाईँले यो मनुमाउजी अनि यसको फिगरको चित्रको के यसको के हो मैले बुझ्दै बुझिनँ।
पुरै उत्तानो,
ल प्रकाश सर भन्नु, what kind of उपाय do have?
हो चाहिँ के हो?
पुरै उत्तानो छ त, देख्नुहुन्न?
ए तल टाउको, ए तल टाउको गरे।
त्यसरी हेर्दाखेरि बजार माथि नै देखिने रहेछ कि प्रकाश सर, तलबाट हेऱ्यो भने त।
ए अब
होइन होइन, खै प्रकाश दाइले त रमिताजीलाई उत्तर दिनु भएन, म दिन्छु। तपाईँको ससुराली पैसो तिरपल बनाएर अब दसैँमा आउँछ।
ल
टक्क तिरपल बनाएको पैसाले एउटा खसी बोकेर दसैँ जाने, दसैँमा जाने, ससुराले टिका लगाएर फेरि दिनुहुन्छ, त्यो फेरि लगाउने सेयर बजारमा।
छ, गाह्रो छ, गहिरो छ, गाह्रो छ।
कहाँ गाह्रो हुन्छ संसारमा, गाह्रो भन्ने चिज छँदै छैन के हाम्रो कमल सर।
के अरे?
गाह्रो भन्ने चिज संसारमा केही पनि छैन।
अनि
मान्छेले गाह्रो
हाम्रो
कमलजीले ससुरालीको
बनाएको,
आफ्नो
पैसा चलाउनुहुन्छ त? ससुरालीको पैसा चलाउनु नि, ससुरा बाको पैसा चलाउनु नि कमलजीले आफ्नै पैसा चलाउनुहुन्छ नि।
गाह्रो बनाएको मात्रै गाह्रो भन्ने चिज। अहिले भर्खर भने के प्रकाश है भर्खर
कहाँ ससुरा बाको त चलाउनुहुन्न क्या? ससुरा बाले आफैले टिएमएस चलाउला नि कमलजीको।
ससुराबाले छोरीले सुन्नु न, ससुराबाले
मेरा ससुरा बाले त आफूले टिएमएस चलाउँदैन क्या, आफैले टिएमएस चलाउँदैन।
एकछिन पहिला सुन्नु न एकछिन, ससुराबाले छोरीले सुख पाउली भनेर यसो ज्वाइँलाई पैसा दिएको, बुढाले सेयर किनिदिएन, आधा भयो। अब ससुराले त रिस उठ्नु पर्यो नि त।
पैसा दिन्छन् त ससुरा बाले, के छोरीको दिन्छन् त, अरू के पैसा दिन्छन् त? त्यस्तो फोकटे कुरो न।
दिएछन् क्या अमिता सरलाई।
दिएका, छोरी दिएका होइन, छोरी म
पैसाको छोरीको दिन्छन् त, पैसा कहाँ दिन्छन् त ससुरा बाले?
कहाँ छोरी दिएका हुन् त? छोरी त मैले भगाएको, म त ड्राइभरी पेसा थियो नि त मेरो। अनि ड्राइभरसित म यता उता त्यहाँ तिन चारचोटि रोडमा वरिपरि गर्दाखेरि सँगै सिटाले हिँडेको, अनि भाइको नि त हामी त, अनि त्यहाँ यस्तो ज्वाइँ पऱ्यो भनेर दिएका, कुरो बुझ्नु छैन।
ए तपाईँ ड्राइभरीमै हुनुहुन्थ्यो त्यो बेला? ड्राइभरीमै हुनुहुन्थ्यो?
ड्राइभरीमा थियो नि त, अनि ड्राइभरसित गएँ पाउने भयो भन्ने भएर बाले अलिकति पैसा दिए, तर फेरि म अहिले पख्न सकेको छैन कि खास कुरो त्यो हो क्या प्रकाश सर।
भनेपछि अब त्यहीँ एउटा चाहिँ त्यो ससुराबाको घरमा चाहिँ एउटा बिवाइडी चाहिँ लेटेस्ट इभी चाहिँ बिवाइडी अगाडि लगाएर हर्न दिनुपर्छ क्या। अनि त्यो गेट खोल्यो भने no no wait where shall I park भनेर अङ्ग्रेजीमा दिनुपर्छ। हेर्नुहोस्, where shall I park, where shall I park my car,
दाइ एकजना साथीले मलाई भन्नुभएछ,
where shall I park my car भनेर चाहिँ बिवाइडी लिएर ट्याक्कै जानुपर्छ क्या। त्यो तपाईँलाई त्यस्तो गरे हुन्, ए त्यो ड्राइभरी भने हुन्।
के अरे दाइ पख्न, एकजना साथीले मलाई प्रेमजी जस्तो त कोरिया गइसकेछन् भन्नुभएछ। म कोरिया गइसकेको होइन साथी, म 12 वर्षदेखि यतै छु है, 13 वर्ष हुन लागिसक्यो। बरु म
हाम्रो प्रेमजी अब कोरियाको नेता हो, अब हाम्रो नेपालीहरूको नेता हो है प्रेमजी।
नेपाली हो, नेपाली काङ्ग्रेसको नेता हुँ म, तर अब यस्तै छ हाम्रो पार्टी अहिले।
ऊ सुन्नुहोस्, मैले नेपालीको नेता भनेको थिएँ, नेपाली काङ्ग्रेस समेत जोडिसक्नुभयो प्रेमजीले। कुरो बुझ्नुहोस्,
जोड दिएँ कि दाइ, म त काङ्ग्रेसै हो नि, म त त्यस्तो त म कुनै कुनै छैन, मलाई त भन्नलाई गाह्रै छैन।
कुरो बुझ्नुहोस्। अनि प्रेमजी तपाईँ धेरै दिन भयो नि तपाईँ अत्तो पत्तो छैन।
होइन, म सुनिरहेको थिएँ, बोल्न नपाएर नाइट काममा हजुरहरू ट्याक्क म सुत्ने बेला हजुर आउनुहुन्छ, अनि अथवा म उठ्ने बेला हजुरहरू जानुहुन्छ, त्यसले उल्टो पाल्टो परेर नमिले भन्दैन, जहिले आइरहेको हुन्छ, सुनि त रहेको हुन्छु तलबाट।
अब मिलाउनु पर्यो नि त। तपाईँ यहाँ तारकेश्वरमा आएर बस्ने कहिले हो?
आउँछु दाइ, आउँछु आउँछु म अब बिस्तारै आएर आउने हो, बस्ने हो।
तपाईँले के कुन भिसा लिएँ भने होइन त फेरि?
हो नि, अहिले यो नयाँ भिसा दिएको थियो कोरियाले, त्यो भिसा लिएँ। अब एकछिन यसो बुढीलाई पनि ल्याएर घुमाइदिन्छु, कोरिया देखाइदिन्छु, आमाबालाई देखाइदिन्छु।
तपाईँ आउनु जस्तो लागेन प्रेमजी, फिनिस।
अनि यता
ल मैले कुरो बुझिसकेँ, मैले कुरो बुझिसकेँ, कुरो तपाईँ आउनुहुन्न होला, फिनिस।
आउँछु आउँछु, नआउनु त कुरा हुन्छ दाइ, अब त्यो नआउनु कुरै आउँछु कि आउँछु, नआउनु त कुरै भएन। तर त्यो कि एक दुई वर्ष यसो यता बाआमालाई पनि घुमाइदिउँ, बुढीलाई पनि घुमाइदिउँ, यसो मिल्यायो बेला मौका पऱ्यो बेला भन्ने मात्रै कुरा हो।
तपाईँले भनेअनुसार तपाईँको काम पनि गुड
अब यस्तो के त अब नेपाल आएपछि फेरि घुमाइदिएन हामीलाई दिन्न कोरियाले, अहिले दिइरह होइन, अनि त्यो बेला यसो घुमाइदिनु, यहाँको विकास देखाइदिनु बिचरा बुढा
होइन। तपाईँको त्यहीँको उ गरेपछि त मेरो प्यारेन्ट्स र मेरो वाइफलाई बोलाउँछु भन्दा त जुन ऐन नियमले पनि मानिहाल्छ नि।
पाइयो मान्छ। त्यही भएर अहिले बामा बुढीलाई लिएर एकछिन घुमाऊँ एक डेढ वर्ष, त्यसपछि आउने त म अब कोरिया बस्दिनँ, म चाहिँ अस्ति नै नबस्ने थिएँ।
मेरो प्यारेन्ट्स र मेरो वाइफ आउने हो भनेपछि तपाईँ त लिगल्ली राम्रो काम गरेको, तपाईँले भनेअनुसार त राम्रो काम गरेको, राम्रो कम्पनीमा त्यो मल्टिनेसनल कम्पनीमा काम गरेको त्यस्तो ऊ भएको उसले एउटा चिजले his our employee भनेर लेखिदिइहाल्छ। He doesn't want to go in vacation, instead he wants to call his parents and house members here भने फिनिस भयो नि त।
होइन, त्यही हुँदैछ।
विशेष
अब यही अप्रिलमा आउँदैछन् क्या, घरबाट परिवार सबै यता आउँदैछन्, तिनीहरूलाई एक दुई वर्ष घुमाउने हो।
ल कुरो सकियो। अब तपाईँको चाहिँ निफ्रा टिफ्रा चाहिँ के भयो भन्नुहोस्।
निफ्रा त यस्तो भयो दाइ, अब मेरो आफ्नो जति हो छँदैछ, त्यसलाई केही गर्नै परेन। मैले भने नि हजुरलाई अस्ति नै भनेको थिएँ, मलाई बाआमाले लगाएको बिसौती बियाज कभर गर्यो भने म डराउँदिनँ भनेको थिएँ त। त्यसमा चाहिँ कभर गराएँ मैले जसरी भए नि, अब सिद्धियो। अरू कुरा
के मैले सुनिनँ के रे?
हाम्रो बाउआमाले जमाना पहिला पहिला लाउँथेन बिसौती बियाज क्या, 100 काँडा 20 भन्ने चिन्नुभयो होला।
अँ सय गेडा हो, लाउँथेँ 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 लाउँथेँ।
तनहुँमा त खतरा चल्थ्यो त हाम्रो गाउँतिर। अनि
हाम्रो मान्छे हाम्रोतिर पनि चल्थ्यो त्यो, हेर्नु हाम्रो।
गऱ्यो भने दाइ मलाई त्यो सबै बेचेको छैन त,
हो हो, त्यो त भने हो, हाम्रो प्रेमजीले भने हो, त्यो त भने हो, प्रेमजीले भनेको मैले पनि सुनेको छु।
बेचेको छैन त, कसले बेच्यो भनेर ल्याएको बेचेको छैन त, मसँग छ त सबै किता। कसले बेच्यो भनेर ल्याएको त? मैले त त्यसलाई 20% एभरेज कभरेज पो गराउँछु भनेर त गराएँ भनेको पो त हो कि बेच्यो भनेर।
प्रकाश सर नमस्ते। प्रकाश सर,
हजुर नमस्ते। ल ऊ हाम्रो सोनम ब्रदर आउनुभयो, ल भन्नुहोस्।
म चाहिँ खासै डाइरेक्ट प्रश्नमा आउन खोजेँ चाहेँ। प्रेम गैरे सरले चाहिँ अबको साउनसम्म दसैँसम्म चाहिँ 3 गुणा बनाउने अनि ससुराले जाने भन्नुभयो।
हजुर
त्यो चाहिँ कस्तो कस्ता स्टक हुन् भन्ने कुरो चाहिँ मैले चाहिँ अब नाम सुन्न चाहेको प्रकाश सर। अब 3 गुणा।
त्यो त कमल सरले सोध्नु पर्यो।
मलाई के हाम्रो प्रेम सरलाई भन्नु न, प्रेम सरलाई भन्नु न।
होइन प्रकाश है, हाम्रो रमिता सरले अब सुन्नु रमिता सर एकछिन है।
मलाई होइन, सोनामजीलाई त पहिला पहिला होइन, पहिला पहिला सोनामजीलाई नमस्ते गर्नु पर्यो। पर्नु गऱ्यो गएर सर सोनाम त खलामा
ए हस् सोनाम सर नमस्ते, हजुरले प्रश्न गरेकोमा धेरै धेरै खुसी भएँ।
होइन, त्यसरी होइन, त्यसरी होइन, मन्त्र भन्ने हो। सोना नि बडा खोला हो हो नमस्ते, त्यसरी भन्नु।
ल ल ल प्रेम गैरे सर अब सुरु गर्नुहोस्।
होइन मलाई त्यही त, मलाई चाहिँ त्यस्तो धेरै चाहिँ अब मन्त्र फन्त्र आउँदैन, हाम्रो कमल सरलाई सोध्नुपर्छ मन्त्रहरू।
3 गुणा हुने स्टक, 3 गुणा हुने स्टक।
तर जे होस् मैले के भन्न सक्छु भने कमल सरलाई ससुराले दिएको पैसा जहाँ लगानी गर्नुभयो त्यही स्टक हामीले किन्यौँ भने अब दसैँमा 3 गुणा बनाएर त्यही पैसा लिएर गएर ससुराले मैले यति कमाएँ नि बा भनेपछि अझै थपिदिन्छन् डबल बनाएर, त्यति चाहिँ बुझ्छु है।
उहाँले त अनि तपाईँको के अरे त्यो किन्नु आँखो खोला किन्नु भएको अरे त 225मा।
के भयो त, त्यही 500 पुग्छ अनि के फरक पऱ्यो त?
500ले 3 गुणा कहाँ भयो त प्रेम सर?
ए 225 त्यसको 3 गुणा गर्नु न, 775 होला त्यो अथवा 675 होला।
प्रेमजी तपाईँले कुरो आशय बुझ्नु भएन क्या। हाम्रो रमिताजीको आशय के थियो भने म ड्राइभर भएको, म ड्राइभरीमा भगाइदिएको उनको छोरी मलाई बोलाएनन्, अहिलेसम्म बोलाएको छैनन् भनेर भन्नुभयो।
कहाँ बोला हामीलाई हजुर गलत बुझ्नु
त्यो भनेपछि मैले के भने भने अब बोलाएनन् भने तपाईँ आफै अर्को दसैँमा आफै बिवाइडीमा, बिवाइडी चाहिन्छ है, कम्तीमा बिवाइडी नभए टेस्ला, कम्तीमा बिवाइडी नभए टेस्ला किन्ने, बरु सुकुलकुण्डे टाइपले ब्याङ्क लोनमै भए नि किन्ने, अनि जाने, अनि बाहिर गएर हर्न दिने, ससुरालीको बाहिर हर्न दिने।
हो, त्यो त हो। बुझाइ फरक भएको के दाइ, हजुरको र मेरो बुझाइ फरक भएको हुन त हजुरले अलि बढी बुझ्नुभयो होला, अब मेरो दाइ हुनुभयो, मैले अलिक कम बुझेँ, त्यो चाहिँ मेरो चाहिँ गल्ती नै हुनसक्छ। तर रमिता सरले भनेअनुसार
मैले रमिताजीलाई यहाँ ऊ गर्दैछु कि यहाँ सरसल्लाह दिँदै, सरसल्लाह भने साथीभाइको चाहिन्छ नि, होइन रमिताजी?
हुन त हो होइन, तर जाने
चाहिन्छ नि दाइ, चाहिन्छ नि, साथीभाइको दाजुभाइको सरसल्लाह त चाहिन्छ नि दाइ, नभए
अवस्था रहेन, जाने अवस्था रहेन होइन। उल्टै साडीले भेना गाडी किन्ने हो भनेर एउटा गाडीको फोटो किन्ने, त्यो सेकेन्ड ह्यान्ड गाडी चाहिँ नि कति पैसा छ हामीसँग भनेर बिहानै सोधी। हेर्नुहोस् अब लाजको मर्नुभयो मलाई। हेर्नुहोस् साइकल किन्ने पैसा छैन। के हो कुरो प्रकाश सर, यो जिन्दगी हाम्रो यस्तै जाने हो? तपाईँलाई त्यत्रो
होइन, सालीलाई त साली मानिहाल्छन् नि, सालीहरू
अब सिन्धुको राइट खाने नि, अब कमल सर सिन्धुको राइट खानुपर्छ। अब राइट झ्याम्मा खाने, झ्याम्मा खाने पैसा चाहिँ तपाईँको।
तपाईँ साली नानीहरूसँग डराउनु पर्दैन क्या, ससुराबासँग चाहिँ अलि यसो डरायो हुन्छ, साली नानीहरूसँग पर्दैन। उनीहरू भने हातकै ऊ हुन् क्या, के भन्छ, साली नानीहरू भने आफ्नै त हुन् नि, सधैँ माइने
हातका होइन। आजभोलि डर भनेकै सालीको हुन्छ। हेर्नुहोस् सालीले थर्काएपछि त मान्छे थुरुरुरु हुने हो।
होइन। साली नानीहरूसँग डराउनु पर्दैन हेर्नु, ससुराबासँग चाहिँ डराउनै पर्यो हेर्नुहोस्। ससुराबा भने अब आफू धेरै पढाइ छन्, अब धेरै वर्ष पनि बाँचेका छन् आफूभन्दा।
ए तपाईँहरू साली साली कान्छी छोरी बिहानीको हालत के होला?
गाउँ छेउ छिमेकीका ऊहरू साली हुन्छन् नि, के त्यस्तो अनिकाल हुँदैन के। कान्छीको बिहा गरे नि त्यो त्यहाँदेखिको उसको छिमेकीका छोरीहरू साथी हुँदैनन्, तिनीहरू साली हुन्छन् नि।
प्रकाश सरको सालीहरू त सके होलान्, प्रकाश सरको त सके होलान्।
हो नि, छिमेकीको भयो भने साली त साली हो होइन दाइ।
ल होइन, यो हाम्रो सोनम ब्रदरले यस्तो कुरा गर्दैन, ऊ डाइरेक्ट पोइन्टमा आउने ब्रदर हो सोनम ब्रदर नै। हेर्नुहोस्, सोनम ब्रदरले यस्तोमा धेरै ऊ धेरै बहकिँदैन।
सोनामलाई बिचरा सोनामलाई बिचरा होइन होइन, सोनामले कसरी होइन, सोनाम बदरले यस्तो कुरा कसरी गरिदिन्छ नि?
हेर्नु, सोनम ब्रदर यस्तो कुरामा धेरै बहकिँदैन, ऊ डाइरेक्ट मेन टेक्स्टमा आइहाल्छ क्या सोनम ब्रदर।
सोनामले कसरी, त्यो त हो कि सोनामले त गर्ने कुरो छैन बिचरा।
हेर्नुहोस्, ऊ यस्तो कुरामा बहकिँदैन, धेरै बहकिँदैन। तपाईँले अब्जर्भ गर्नुभयो होला होइन, अब्जर्भ गर्नुभयो होला, यो यस्तो कुरामा धेरै बहकिँदैन क्या ऊ सोनम बहादुर ऊ डाइरेक्ट मेन टेक्स्टमा आउँछ, मेन टेक्स्टमा आउँछ।
सोनामलाई के थाहा नाइ, सोनामलाई न साली थाहा छ न ससुरा। सोनामलाई ससुरा पनि थाहा छैन, साली पनि थाहा छैन।
हेर्नु
म्युट नगरिदिनुहोस् न प्रकाश सरलाई, के भन्नु
त्यही त म्युट नगर है, म्युट नगर है, बोल्न दिउँ है, बोल्न दिउँ। हुन प्रकाश दाइले आफै गरे पनि हुन्छ सर।
सालीलाई के अरे उसलाई सोनामलाई न साली थाहा छ, न जेठान थाहा छ, न ससुरो थाहा छ। बुङ्गो मान्छेलाई चाहिँ नि के मेन टेक्स्टमा डाइरेक्ट जहाँ पनि मेन टेक्स्टमा त छिरिहाल्छ नि, हामीलाई पो ब्याकग्राउन्ड मनपर्छ।
हजुरलाई? अनि साथीभाइले डाटा निकालेनन्, मासु खान जानु भएन, डाटा कलेक्ट गर्नुभयो होला त।
डाटा निकालेर के हेर्ने, डाटा निकालेर डाटा दिएँ म त हुरुरु हुरुरु गर्दै अब।
डाटाले त अनि भन्यो होला त। ल ठिकै छ, अब यो यस्तै हो होइन। अब के हो बजार अब चाहिँ 2900 3000 पुग्दाखेरि चाहिँ के खाम के खाम भनेर मान्छे हुरुटी लाएर तपाईँको ढ्याङ्ग्रो बजाउने 2900 3000मा चाहिँ बजार घटेर आयो, तल आउँदै गर्दा चाहिँ अब चाहिँ स्टपलेसै गर्ने, बजारै फिनिस 2200 नै हो भनेर मान्छेहरूले यो तरिकाले कुरा नगर्नुहोस् है सरहरू माथि बसेर।
हामी त अब सोनामलाई नै कुरेर बसिरहेको थियौँ होइन, हामी त सोनामलाई
कसैले गरे आएन अब त किन्ने बेला बनाउन हामी त अब किन्ने
होइन, अब हजुरहरूले गर्नु
नै बसिरहेको थियौँ।
बेला हुन्छ।
भएन कि, हजुरहरूले गर्नु भएन कि, तर अघि नै मैले के सुनाइदिएन, अब स्टप लसै गर्ने खालको कुरोहरू मैले
सोनामले के भन्नुहुन्छ, सोनाम के आज्ञा गर्नुहुन्छ?
ए सोनमजी, तपाईँले सोनमजी सुन्नु, तपाईँले यसको सम्पूर्ण चाहिँ हुरुरु सरलाई थाहा हुन्छ।
पाएँ होइन।
हेर्नुहोस्, हुरुरु सरले चाहिँ जहिले पनि आयो हुरुरु कि हुरुरु भन्छ, हुरुरु सरलाई बोलाउनु पर्यो। मैले त भन्छु 11 बजे हुरुरु, 12 बजे 1 बजे सुरुरु, 3 बजे टुरुरु भनेकै छु।
टुरुरु।
त्यो हुरुरु सर कहाँ हराउनु भयो सर?
मैले त भनेकै छु, तपाईँको हुरुरु सरलाई बोलाउनु पर्यो सोनमजी।
सर हुरुरु सर खोइ, बोलाउनुहोस् बोलाउनुहोस् हुरुरु सरलाई।
हुरुरु सरलाई नबोलाइ भएन। हुरुरु
Where is
अनि
र अर्को टुरुरु
हुरुरु?
मैले बोलाएर आउनुहुन्न, मैले बोलाएर आउनुहुन्न। अब यो के,
बोलाउनु न त सो कस्तो तपाईँको गर्नुहुन्छ, कति व्याख्या गर्नुहुन्छ, हुरुरु सरलाई बोलाउनु पर्यो।
अब कमल सरले भनिसक्नुभयो, कमल सरले कल गर्नुहुन्छ अब होइन। अब के हामीले यति कुरा गरिसकेपछि कमल सरले प्राइभेटमा कुरा गरिहाल्नुहुन्छ क्या, अब बोलाइहाल्नुहुन्छ, के गर्नै पर्दैन।
कति कुरा गरे पनि अहिले बिचरा
के उनीहरू जुम्ला भाइ हुन् र? जुम्ला भाइ हुन्
सबै भन्न मिल्दैन रे है,
ल हो रहेछ, हो रहेछ,
सबै भन्न मिल्दैन रे।
होइन,
जुम्ल्या जस्तै हुन् रे, not by blood, तर जुम्ल्या जस्तै हुन् रे। हेर्नुहोस् Prakash sir.
Not by blood. एकजना चाहिँ इनभिट्रो, एकजना चाहिँ आमाको गर्भाशयमा हुर्किएको, एकजना चाहिँ ओम हस्पिटलको त्यो उसको त्यो पाठेघर, हाम्रो कसको भोला रिजालको पाठेघरमा हुर्किया मान्छे हो र। उनीहरू एक भयो भने तर डिसिमिलर ट्विन्स चाहिँ हुन्छन्। ट्विन्स चाहिँ एउटै समयमा जन्मेका, तर फेस चाहिँ दुईटा एकदम कम्प्लिटली डिफ्रेन्ट, ट्विन भन्ने नमिल्ने नै हुन्छन्, त्यस्तो चाहिँ हुन्छ। This is all डाटाले हामीले कोरिलेट गर्नुपर्छ। अलिअलि डेमोग्राफिक डाटा पनि चाहिन्छ, अलिअलि इकोनोमिक डाटा पनि चाहिन्छ। यसलाई कोरिलेट गरेर हिसाब किताब गर्ने एकजना म्यानेजर राख्नुपर्छ। हेर्नुहोस् सोनमजी, एकजना म्यानेजर सब पुरा क्यालकुलेट गरेर सबै एसेस गर्न सक्ने क्या, सिचुएसन एसेस गर्न सक्ने त्यस्तो राख्नुपर्छ है।
हस् सर, हस् सर।
मलाई सबैले फालेर रहेछन्। प्रकाश दाई नमस्कार, फेरि पनि मलाई सबैले फाले, यो लामा भन्नेले उठायो मलाई है, यो लामा दाईले होइन।
हजुर नमस्कार, नमस्कार भन्नुहोस्। हजुर
सोनाम त मेरो ससुरै हो, तपाईँ मेरो चाहिँ अग्रज दाई हो होइन। अनि के छ त भोलिदेखि नेप्से कता लाग्छ दाई?
होइन, होइन, एकछिन सर, शत्रु भन्नुभयो कि के भन्नुभयो?
ए सर्वस्व भनेको नि कस्तो बुझ्या हो भाइले नि, सोनाम भाइ।
ए होइन, त्यो के रहेछ, मैले फेरि अलिकति कानमा समस्या छ कि।
ए भगवान्,
शत्रु नै भने हो, शत्रु नै, शत्रु नै भने
सोनाम भाइ मेरो सर्वस्व हो। सोनाम भाइलाई म
होइन, कानमा समस्या छ भनेर उसले अस्ति पनि भनेको थियो नि, कुन इएनटी सर्जनकोमा जाने भनेर भनेको थिएन उसले, अस्ति पनि भनेको थियो नि।
त्यतिखेर घाँटीको प्रकाश सर।
अस्ति नै अरू बोलाएमा हो कि?
ए नाक कान घाँटी त जोडिया हुन्छ नि त, नाक कान घाँटी त जोडिया हुन्छ।
होइन। त्यो भोलिको मुखमा समस्या छैन होला नि त, अनि उसले शत्रु भन्यो।
होइन सुन्नुहोस्, अब यो चाहिँ तपाईँलाई थप इन्फर्मेसन, नाक कान घाँटी जोडिया हुन्छ। नाक कान घाँटीमा प्रब्लम भए कानमा नि हुन्छ, नाकमा नि हुनसक्छ, त्यो नाक कान घाँटी जोडिया हुन्छ है, त्यही भएर इएनटी भन्ने भएको। अब यसको विस्तृत चाहिँ अब अर्को क्लासमा मलाई थाहा छ त्यो अलिअलि, मैले नि एउटा साधारण एनाटोमी पढाएको छु क्या, ह्युमन एनाटोमी भन्छ त्यसलाई,
हस्,
होइन, लास्टमा रेबिज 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 रहेछ मैले भन्ने हो क्या सोनामजी?
पढाएको छु।
हजुरको आवाज अलिक बुझिनँ, फेरि बुझिनँ, बुझ्न छोडेँ फेरि मैले। फेरि भन्नुहोस् त,
होइन, लास्टमा रेबिज रहेछ मलाई भन्ने हो क्या भने।
मैले मात्र नसुनेको हो र? फेरि भन्नुहोस् त लामा सर।
सुन्न नमिल्ने भएर के सोनाम सर, हजुरले सुन्नै नमिल्ने भएर नसुने हो क्या, नसुन्नु न।
च्याटमा लेखिदिनु न, सोनाम सरले पढ्नुहुन्छ। आँखा नि कमजोर हो सोनाम सर?
इएनटी भनेपछि आई त कनेक्ट छैन, तर अब यसमा नराम्रो शब्द लेख्नु भयो भने त ई पनि त्यही कनेक्ट गरिदिन्छु मैले।
होइन, सुन्न नमिल्ने भएर नसुने, नसुन्नु, नसुन्दा हुन्छ कुनै कुनै कुरा।
अलि लामा चाहिँ अलिकति बहकिनु हुन्छ बेलुका भएपछि अलिकति उहाँलाई बढी हुन्छ।
लामाजीको 7 बजेर 7:58 मिनटसम्म ठिकै हुन्छ, त्यसपछि सिद्धियो।
हो हो। अनि खै त भेटान भेटान हाम्रो पुराना विज्ञहरू क्लब हाउस मैले नै धानेर बसेको थिएँ 5 वर्षदेखि।
यहीँ छौँ त हामी, के हामी यहीँ छौँ त सोनाम सर, हामी कहीँ गएको छैनौँ त, यहीँ छौँ त।
तिमीहरू कहाँ थियौ? तिमीहरू कहाँ थियौ? होइन, 5 वर्षदेखि हामी नै थियौँ, हामीले नै सम्हाल्यौँ।
यहीँ हुनुहुन्छ र प्रकाश यहीँ हुनुहुन्छ।
अब
ओए हुरुरु हुरुरु सरलाई बोलाउनु न सोनमजी, हुरुरु सरलाई, हुरुरु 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 हुरुरु।
मैले होइन, मसँग कतै पनि एड हुनुहुन्न, मसँग सम्पर्क पनि छैन। उहाँ कमल सरले चाहिँ अघि नै कन्ट्याक्ट गरिसक्नु भएको छ अरे, अहिले अलिक व्यस्तताको कारणले उहाँ आउनु भएको छैन अरे, कफी खान जानुभएको छ अरे।
यो सोनामजी 5 वर्षदेखि क्लब भन्नुभयो, ल भन्नु त कमल सर कहिलेदेखि यो सोनामजी?
म
सोनाम
खै के हो खै, लामा
त
ए
त
एक महिना भयो
सोनामजी।
लामा पुरानो ओरिजिनल हो, अब सोनामजी त नयाँ हो बिचरा, भर्खर उमेरले पनि चाहिँ नि 5 वर्ष हुने बेला भएको छैन।
भएको छैन, भएको छैन। तर मलाई यो के नसा लाग्यो, यो एडिक्ट, यसलाई एडिक्ट भनेर शब्द दिने कि के दिने त प्रकाश सर यसलाई अब मनी मार्केटलाई?
एक दुईटा प्रोग्रामिङ सिक्या भए अहिले चाहिँ नि एउटा त्यो चाहिँ नि कोडहरू यो अलि बनाउन सिक्या भए 80वटा कोडमा चाहिँ 75वटा कोड राखेर 5वटा कोड लुकाउन सिक्या भए अहिले पैसै पैसा हुन्थ्यो।
नो, हेर्नुहोस्, अब हाम्रो पहिला मलाई हाम्रो सोनमजीको कुरालाई मैले, this is a habituation. Habituation and addiction are different words which has different physiological implications and physiological literal meanings also. We call habituation and addictions alternatively or many times as a synonyms, which are completely different words. Do you understand what I mean? Are you in line with me
Yes sir,
No, no,
until now?
अहिलेसम्म ठिक छ, अहिलेसम्म बुझिरहेको छु
we do not
Okay.
मैले।
So this is a habituation.
get anything.
This is a habituation. You are not addicted to it. If you are addiction is if you are addicted to morphine, what happens is if you do not get morphine, your body gives you signals, थरथराउने, हात यताउता गर्ने, यता, your body will give different signals. तर that is, in other word, if the addicted substance is not available, you will show withdrawal symptom. Am I
Got it, got it. अब त्यो कुरा बुझेँ Prakash sir मैले।
okay? Okay. Okay.
अब
Okay. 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 Next.
यस्तो फेरि सुन्नुहोस् है।
Nine, finished.
Okay okay.
Habituation. Habituation, this is like smoking. This is like smoking. Not smoking for morphine, but smoking surya or whatever, Nepali, whatever, cigarette. It's like it's a habituation. Even if you do not get any cigarettes, your body will not show any responses to it. There will be no physiological responses. खालि तपाईँलाई मेन्टल रेस्पोन्सेस मात्रै के हुन्छ भने चुरोट खाने मान्छेलाई चुरोट खानु पाएन भने ए तल तल लाग्यो हुन्छ। That is not physiological response, that is a mental response. That is not physical response. Addict in summary or in the take home, as a take home message, addiction contains withdrawal symptoms, whereas the habituation does not.
एउटै सेन्टेन्समा जब वर्डहरू दोहोरिन्छ नि त्यसलाई क्लटरिङ भन्छ अङ्ग्रेजीमा, थाहा छैन?
अब प्रकाश सर के हो कुरो यही हो?
Cluttering, it's not cluttering.
Using the same word repeatedly is called cluttering. That is not good in language, okay?
Cluttering is something different. When you put different ideas together, which is not Easy to understand for others. That is a cluttering of ideas. You are bringing all many, like a Clubhouse brings many topics at the same time. That is a cluttering. That is really an example of cluttering. Every participant, they bring their own topic and it becomes a mess or finish.
यो नियमपति चाहिँ
When you concentrate on specific topic, you discuss it, wrap it up.
यो नियम
Next, go to the next topic. Then the discussion will be fruitful. Understand?
नियमपति राख्नुपर्छ पर्दैन प्रकाश सर? नियम
अरूलाई I stop here.
होइन, प्रकाश दाइ तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ आज अगाडि बढ्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्।
आज के दिन हो र म अगाडि बढ्नुपर्ने? के आज राष्ट्रिय एकता दिवस हो कि फागुन 7 गते हो कि के हो र आज त्यस्तो मै अगाडि झन्डा लिएर अगाडि जानुपर्ने के दिन हो र आज त्यस्तो? ल भन्नुहोस्,
के हो भन्नुहोस् भन्नुहोस्।
कसले सो भने यो मलाई? ल भन्नुहोस्, मैले नेपाली बोल्न जानेको छैन भन्ने सोचेँ?
अँ
मैले नेपाली तपाईँले भन्दा राम्रो बोल्न सक्छु, तपाईँले भन्दा
होइन होइन, Prakash sir, whatever you explain is great.
आज आज
राम्रो बोल्न सक्छु। मेरो एसएलसीमा नेपालीमा 76 आएको छ, नेपालीमा 76 आएको छ, अङ्ग्रेजीमा 76 आएको छ एसएलसीमा।
Exactly, exactly. Prakash sir, अनि
आज विशेष दिन हो, आज विशेष दिन।
सर्टिफिकेट चाहियो? सर्टिफिकेट चाहियो?
whatever you have explain is great.
नेपालीमा 76 आएको छ, अङ्ग्रेजीमा 76 आएको छ। I am fluent in both.
फागुन 7 गते त नभन्नुस्, चसक्क पार्छ यसले।
ल फेरि
त्यस्तो होइन, that is just language. त्यो भाषा भनेको ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज हो।
होइन, मैले त्यो नहकानिदिनुहोस् है ह्याप्पिनेस। मैले joke as this is a part of joke,
आज ठ्याक्कै एउटा के अरे
this is a part of joke है, this is a part of joke, this is a part of joke.
इन्टरभ्यूमा क्या, सुन्नु न, एउटा इन्टरभ्यूमा
हजुर
20 वर्ष पुलिसमा जागिर खाएकोले इन्टरभ्यू दिएको,
हजुर,
I am 37 years old भन्नु क्या, ठ्याक्कै त्यस्तै गर्नुभयो दाइ, प्रकाश दाइले पनि 3 चोटि सच्याउन लाग्यो बल्ल बल्ल।
35 त कहाँ हुन्छ, 36 भन्छु होला नि। ए कति? ए 66 भन्छु होला नि। भर्खर रिटायर भएको मान्छेले त 60,
No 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 Prakash sir, 37, 37।
अब त्यो कसरी भन्यो, अब 67 भन्न खोज्यो होला नि। पोजिटिभली बुझौँ न, रिटायर भएको मान्छेले त्यहाँ भनेपछि त 37 त हुँदैन नि त, 67 हुन्छ नि। त्यो पोजिटिभली हेरौँ न त्यसलाई।
पुलिस नि त हौ, पुलिस त भइहाल्छ नि।
बुलिसै हुनु न, बुलिस र बियरिस भने this is our just our mind set. अब अर्को एउटा फेरि टपिक निस्क्यो, बुलिस र बियरिस।
37 भनेन क्या, 37, I am 37 years old भन्नु क्या।
37 भनेर 37 भन्न खोज्नु भयो होइन तपाईँले?
यस्तो यस्तो है सर, त्यो कुरा हामीले माइन्डले लिन पनि हुन्न है।
37 मान्छेको रिटायर हुन्छ त भने।
कति कुरा इन्डियनले सबै आफ्नो शब्द घुसाउँदै त्यसलाई इङ्ग्लिस इन्डियन बनाइदिने, हामीले नेपालीले यति घुसाइदिँदा त्यसलाई चाहिँ नेगेटिभली नठाने कुरा
पुलिस त तपाईँको 20 वर्ष जागिर खाएपछि रिटायर हुन्छ नि त।
तपाईँको इन्डियन इङ्ग्लिस भन्ने आइसक्यो, बुझ्नुभयो नि? आधा आधा इन्डियन आधा आधा अङ्ग्रेजी मिसाएर इन्डियन इङ्ग्लिस भन्ने आइसक्यो विश्वभरि। भने हाम्रो नेपालीले एउटा दुईवटा शब्द घुसायो भन्दै हामीले नजानेको भन्न चाहिँ सोच्नु भएन है, त्यो घुस्न पनि सक्छ कहीँ कहीँ।
ट्रम्पले भोलि बिहान एउटा कुनै नयाँ शब्द आफैले बनाएर भोलि भाषण दियो भने त्यो एउटा डिक्सनेरीमा लेखिहाल्छ मान्छेले।
त्यही त, त्यस्तै त, त्यही त भने हजुर। तपाईँको अहिले बुझ्नु न, विश्वभरि बुझ्नु त इङ्ग्लिस इन्डियन इङ्ग्लिस भनेर एउटा छुट्टै बनाइसक्यो मान्छे। भनेपछि अब हाम्रो नेपालीले हल्का त्यसलाई हामी
हिन्दी इङ्ग्लिस, हिन्दी इङ्ग्लिस।
त्यस्तो होइन के प्रकाश सरले के भन्यो फेकेहरूले के पेलिरहेको?
अब
छैन छैन, प्रकाश दाईलाई कहाँ पेल्ने, प्रकाश दाईको सम्मान गरिरहेको छौँ हामीले। त्यो अर्को कोही व्यक्तिले एउटा 37 भन्यो भनेर चाहिँ हामीले हल्का त्यसलाई सपोर्ट गरे हो, 37 भन्दैमा नराम्रो नसोचौँ भन्ने हो क्या।
होइन होइन, प्रकाश सर भनेको हाम्रो गुरु हो है, रेस्पेक्ट गर्नुपर्छ है फेकीहरू। तपाईँहरू कहाँ गयो बुढा फेरि?
लामाजी भोलि के गर्ने त अब भोलि सेयर बजारमा?
भोलि सेल गर्ने
हेर्ने बस्ने कहाँ सेल गर्ने, त्यस्तो बेलामा सेल गर्ने, हेर्ने बस्ने किन्ने मौका मिले किन्ने होइन भने हेर्ने बस्ने, कहाँ सेल गर्ने।
सेल गर्ने त्यही
अब
यस्तै भनेर नै डुबिसक्यो जहाज, अब के गर्नु।
कहाँ त्यस्तो
सकेसम्म।
मसँग अब दुईटा मात्र अप्सन बाँकी छ।
मसँग दुईवटा मात्र अप्सन बाँकी छ, कि होल्ड कि सेल।
मैले त होल्डै भन्छु है। सुन्नु ब्रो, अब आफ्नो विचार गर्ने हो, यसो पैसा तपाईँको
किता किता
आफ्नो विचार गर्ने हो।
विचार हामीले गर्ने।
किता खोज्लान् खोज्लान् भनेर चाहिँ एक किता बेचिएन होइन, किता खोज्छन् खोज्छन् भनेर एक किता बेचिएन।
आज सबै सेल गरियो, भोलि किन्ने।
आज किताब बेच्छु भन्दा पनि किताब खोज्ने मान्छे नै कोही आएन भनेपछि आफै सम्झिनु बजार कहाँ पुग्यो।
होइन होइन, म चाहिँ के भन्छु भने पैसा तपाईँको, किता तपाईँको, विचार तपाईँको, सबै कुरा तपाईँको, सुन्नु हाम्रो हो, तर हाम्रोलाई तपाईँले लिनु नलिने तपाईँको कुरा हो। मैले चाहिँ के भन्छु भने अब चाहिँ सेल गर्ने होइन है, सेल गर्ने समय थियो अस्ति अस्ति गर्नु भएन, कुर्नु भयो, अब कहाँ सेल गर्ने? अब सेल गर्नु भनेको त फेरि के हो के हो नि?
सेलै गरेन भने हामीले कसरी किन्ने यार?
होइन, तपाईँहरूले मार्केट अझै घट्छ जस्तो लाग्छ भने सेल गर्ने नै हो है।
होइन, त्यो यस्तो मैले त्यही त भने नि, पैसा तपाईँको, सेयर तपाईँको, विचार तपाईँको, सबै तपाईँको। तर हामीसँग सोद्धा त मैले के भन्छु भने अब सेल गर्ने ठाउँ त 13वटा 14वटा क्यान्डल भयो सर आजदेखि।
एकदम एकदम बढ्छ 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 जस्तो लाग्ने हो बाई गर्ने हो।
अब सेल गर्ने भनेको त त्यो त मूर्खै मान्छेले गर्ने हो, सधैँ मान्छेले त गर्दैन। अब त सेल त अब त किन्छ, सुरु गर्छ किन्नु।
म चाहिँ त्यो मान्दिनँ है प्रेम सर, यस्तो हो, उहाँलाई घट्छ जस्तो लाग्ने भने सेल गर्ने हो, बढ्छ जस्तो लाग्ने बाई गर्ने हो।
अब म त किन्छु है, अब म अरू कुरा सुन्दिनँ। अब चाहिँ मेरो किन्ने पोइन्ट सुरु भइसक्यो आजदेखि। पहिला पहिला नि मैले यही भन्थेँ, धेरै घटिसकेपछि किन्ने पोइन्ट हो भन्थेँ। अब त्यो पछाडि पछि होला घट्ला, अझै दुई चारवटा आठ दसवटा किनेर अझै घट्ला, तर घटे पनि पोइन्ट अनुसार किन्ने हो, थोरै थोरै किन्ने, मिलाएर किन्ने हो।
होइन, यो मार्केटमा नि सुरु सुरुमा चाहिँ कितै दिँदैनन् होइन, पछि चाहिँ फेरि कहाँबाट ल्याउँछन् कित्ता?
त्यो त यस्तो हो नि, के अरे कहाँबाट ल्याउँछन् होइन क्या सर, तपाईँ हामीले 100, 200, 200, 400, 500, 1000 किता किनिन्छ, हामीले जति फलाल पाएको, जसले लाखौँ करोडौँ किता किन्छ उसले कहाँ पाइरहेछ, उसले त आफैले दिएर घटाउन खोजिरहेछ, तपाईँ हाम्रो लिन खोजिरहेछ उसले त 1000 किता किन्ने होइन नि त।
होइन, त्यही बुझिन्छ होइन। मैले बुधबार, बिहिबार अनि आज यी तिनै दिन याद गर्छु। किन्न खोज्दाखेरि सस्तोमा दिँदैनन्, 10 किता दिन्छन्, 15 किता। पछि फेरि 2 बजे अथवा 1 बजे पछि चाहिँ कहाँबाट ल्याउँछन् भन्नु खोजेको नि।
त्यो त उनीहरूले थिच्ने हो कि कस्तो भन्दाखेरि, हुन त अब सबैको आफ्नो आफ्नो भाषा हुन्छ यो क्षेत्रमा, फेरि यो हाम्रो सेयर बजारमा कसैको भाषा कसैसँग मिल्दैन। म चाहिँ कसरी चाहिँ मिल्छ जस्तो मान्छु भने म अहिलेसम्म लसमा छैन भने म मिल्छ जस्तो मान्छु कि मेरो भाषा चाहिँ, किनभने म माथि उस्केर किन्दिनँ कहिले पनि। तपाईँको मैले इन्टु फाइभभन्दा माथि कुनै पनि स्टकलाई मलाई
म त आजदेखि लसमा भइसकेको छ गुरु, के गरौँ?
होइन, सुन्नु सुन्नु न, मलाई कसैले तँलाई 5 गुणा बनाएर दिन्छु यहाँ हाल, ग्यारेन्टी मेरो सही साफ गरेर दिन्छु भने मैले इन्टु फाइभभन्दा बढी हाल्दै हाल्दिनँ। 100को सेयरलाई 500भन्दा बढी कहिले जिन्दगी हालेको छैन, हाल्दैन हाल्दिनँ होइन। मेरो एउटा सिद्धान्त त हो, त्यस कारणले पनि घाटा छैन। मैले किन्छु भनेको 500भन्दा मुनिकै किन्छु, माथिको किन्दै किन्दिनँ, कहिल्यै किन्दिनँ। बेचेको चाहिँ छु माथि माथि, किनेको चाहिँ छैन, कहिल्यै किनेको छैन। त्यस कारणले पनि घाटामा जान्न एउटा कुरो। अब साथीभाइहरूले 2500 3000 हालेर किन्नुहुन्छ, त्यो त घटेर 1500 आइहाल्छ, अनि घाटा त खानै पर्यो। मैले किन्दिनँ, मलाई 5000 दिन्छु भने ग्यारेन्टी लेखेर
प्रेमजी बोल्दै हुनुहुन्छ होइन? आवाजै आएन त।
तर यस्तो हुँदो रहेछ नि, सुन्नु न प्रेम सर,
दिनुहोस् तपाईँले। अँ
जब नाफा कमाउन थालिन्छ नि त्यसपछि चाहिँ त्यो महँगो महँगो सेयर किन्नलाई फेरि त्यो सन्की चढिहाल्दो रहेछ क्या।
होइन, त्यो सन्की चढ्ला। मलाई त नेपाली कागजमा हजुरले नवीन सरले मेरो यो नाम हो, मैले तिमीलाई नागरिकता चाहिँ सही साफ गरेर दिन्छु, यो 3000को किन भने म किन्दिनँ फेरि, त्यस्तो मान्छे म फेरि। इन्टु फाइभभन्दा रिस्क लिने होइन, तपाईँको 100 रुपियाँको चिज हो, इन्टु फाइभ भनेको मतलब 600सम्म हाल्न सकियो क्या, 5 गुणा बढी तिर्न सकियो। ठिकै छ, 5 गुणासम्म आफूले कम गर्न सकिन्छ, त्यसलाई बेहोर्न सकिन्छ, त्यति चाहिँ हाल्न सकियो। 600बाट माथि जाओस्, त्यसले सुनको अन्डा दिन्छ भने पनि किन्दिनँ। मलाई सुनको अन्डै चाहिएको छैन, मलाई ओन्ली तपाईँको 20% चाहियो कुनै पनि सेयरमा होइन, ओन्ली 20%। त्यो 20% मैले तपाईँको 200 किने पनि कमाउँछु, 300को किने पनि कमाउँछु। मलाई 1000को किन्नै छैन, 1000को यस्तो बेच्ने हो मैले। अस्ति तपाईँको एचआरएल 1129मा किनेँ, ल हेर्नुहोस् कहाँ आइसक्यो, ल हेर्नु त, बेचेँ मैले 1129मा, किनेको 600 कतिमा थियो अस्तिको पालामा। अब फेरि घटेपछि किन्छु त्यही एरियामा आइसकेपछि। मैले 600भन्दा बढी माथि कहीँ 700 कुनै पनि सेयरलाई हाल्दिनँ क्या सर, मेरो एउटा सिद्धान्त हो त्यो। त्यसले सुनको अन्डा दिन्छ भने पनि हाल्दिनँ, सुनको अन्डा चाहिएकै छैन, त्यत्रो लोभ गर्नै छैन मलाई। मलाई थोरै भए हुन्छ, धेरै चाहिँदै चाहिँदैन। भन्न खोजेको के हो भने सबैजनाले यसरी सोच्ने हो भने कोही पनि डुब्दैन भन्न खोजेको।
जोसँग तागत छ, दिपेन्द्र अग्रवाल जस्तो उहाँसँग त 8-10 करोड घाटा खाने तागत छ, उहाँले गर्नुहुन्छ, गर्न दिने नि त। उहाँहरू जस्ता खेलाडी एउटा होइन कि 100वटा जना छन्, 100वटाले खेल्छन्, खेलिदिए भयो त हामी रमिता हेरेर ताली बजाइदिए भएन, फाइदा हान्न खाम्ला नि हामीले पनि मिलाएर, के कसो भन्नुहोस्। उहाँलाई गाली गर्न नि परेन, उहाँहरू ठुल्ठुला मान्छे लड्नुहुन्छ, कमाउनुहुन्छ, हामी ताली बजाइदिउँ, किन झगडा गर्नु नि परेन नि। पर
हो त।
500को घटेर 150मा आयो भने के गर्ने नि, के घट्यो घटेन नि भन्नुहुन्छ। त्यो त सब स्किप हेरेर किन्न पर्यो नि सर। तपाईँले केही पनि नभएको चिजलाई अहिले कति अरे 1300 1400 पुगेको छ कि अरे, एउटा कुन चाहिँ नाम चाहिँ नलिहालौँ, 1400-1500 कति पुगेको छ, त्यसको माइनस कति छ इपिएस। अनि त्यस्तालाई तपाईँले कसैको लै लैमा लाएर 1300 1400 1500 हाल्नुहुन्छ भने होला, तपाईँले कहिलेकाहीँ झुकिएर 2-4 लाख 5 लाख कमाउनुहुन्छ, तर डुब्ने बेला त 20 लाखमा डुब्नुहुन्छ नि त। त्यो सोच्नु पर्यो नि, खै सोचे तब तपाईँको चाहिँ 100को चिजलाई 500 हाल्नुभन्दा 400 मात्रै घाटा हुने, ल तपाईँले 1 लाखै कि 1000 किता किन्नुभएछ भने त त्यो 4 लाख घाटा हुने त हो जम्मा। त्यो 4 लाख त अर्कोबाट फेरि मेन्टेन गर्न सकिन्छ, तर तपाईँले जुन दिन ती एउटै स्टिकमा 1000 किन्दा एउटै स्किपमा 20 लाख घाटा गर्नुभयो भने 20 लाख कमाउनु त अलिक गाह्रै होला नि, होइन कि कसो हो?
प्रेम सर तपाईँ के बोल्दै हुनुहुन्छ, तपाईँको आवाजै आएको छैन, घरिघरि के कसो के कसो भनेको चाहिँ आउँछ, अनि तपाईँको एकदम आवाज कटेर आएको छ कि आवाजै आएको छैन राम्रोसँग,
मैले नबुझे नि हुनसक्छ। ए आज मेरो किन नेट प्रब्लम रहेछ क्या हो?
होइन सर, आवाज क्लियर आएको छ हजुरको।
मैले त सुनिरहेको
घरिघरि बिच बिचमा
हाम्रोमा त क्लियर आएछ।
छु।
आवाजै आउँदैन के।
कानगुजी कानगुजी फालेर आउनु है लन्जी।
उहाँको क्लियर आएको छ।
क्लियर आएको छ, क्लियर आएको छ, तपाईँ कानगुजी फालेर।
तपाईँकोमा क्लियर आएछ, नेट स्लो होला।
होइन यस्तो भयो, किनभने नेट स्लो नै हुनसक्छ कहिलेकाहीँ, यो मेरो डाटा हो यहाँ चाहिँ, मेरो यो अपार्टमेन्ट।
तपाईँले बोलेको क्लियर आएको छ हाम्रोमा चाहिँ।
त्यही त मेरोमा चाहिँ कस्तो भन्दा यो नेट छैन, मैले नेट वाइफाई राखेको छैन, डाटा मोबाइल नै महँगो लिएपछि किन वाइफाई फेरि डबल खर्च गर्नु भनेर आफ्नो अपार्टमा राखेको छैन सर। यो डाटा कहिलेकाहीँ प्रब्लम पनि आउन सक्छ।
लन्जीको नेट स्लो होला मेरो विचारमा।
हाम्रो नेटभन्दा तपाईँको डाटाले राम्रो काम गरेछ।
त्यही त, यही राम्रो गर्छ भनेरै यो डाटा लिएर यसैबाट चलाइरहेको छ पहिल्यैदेखि। अब अरू कुराहरूलाई राम्रै गरेको छ, कहिलेकाहीँ नराम्रो होला भन्न सकिँदैन, डाटा भन्ने चिज हो, कहिलेकाहीँ नेटवर्क प्रब्लम भएर हुन नै सक्छ भन्छु कि म चाहिँ। त्यही अब समग्रमा साथीभाइहरू घट्दा जहिले पनि दुखी हुनुहुन्छ, म चाहिँ दुखी हुन्न। घट्दा चाहिँ एउटा अपर्च्युनिटीमा लिन्छु, जहिले पनि आफूले घट्दै किन्ने गरेको छु, बढ्दा किनेको छैन। त्यस कारणले साथीहरूलाई भन्ने, अब साथीहरूलाई कतिपयलाई मजाक लाग्छ, नरमाइलो लाग्छ होइन, त्यो ठिकै छ, त्यो आफ्नो आफ्नो बुझाइकोमा भर पर्ने कुराहरू छन् होइन। कसैले कसैलाई रोक्न पनि सक्दैन, छेक्न पनि सक्दैन, आफ्नो पैसा आफूले दिमाग लाउने हो, आफैले चल्ने हो, तर आफूले होया कुरा भन्न त पाइयो नि त, पाइएन।
अब मार्केटको समय चाहिँ अहिले एकदम राम्रो, इन्ट्री गर्नेलाई एकदम राम्रो, ठुलो खेलाडीले किता फालेर चाहिँ उनीहरूले घटाउन खोजिरहेको।
तपाईँको मैले के भन्छु भने बढी आज इन्ट्री गर्दा त्यो बढिहाल्छ भन्ने होइन सर, यो समय घट्ने नै समय हो। अझ 10-15 दिन तपाईँ बढी एकदम धेरै बढ्ला भन्ने नसोचौँ, हल्का सानो स्विङ आउला तर बढ्ला भन्ने नसोचौँ। अप्रिल नलाउँदा अप्रिल 8-10 नआउँदासम्म हामीले बढ्छ अलि ठुलै स्विङ आउला भनेर नसोचौँ।
अनि फाइनेन्स लभरजी तपाईँ त सिधै राजतन्त्र मुर्दाबाद भनेर आउनुभएछ त, के हो कुरो?
राजतन्त्रलाई मुर्दाबाद नभन्नु भयो, राजतन्त्र त आजभोलि राम्रो हुँदै गइरहेछ त।
होइन उहाँको डिपीमा
जनताले चाहेको राजतन्त्र हो भने त जिन्दाबाद चाहिँ छ, तर पहिलेको जस्तो शोषण, दुनियाँलाई शोषण गरेर दुनियाँको छोराछोरी चाहिँ शोषण गरेर खाएको राजतन्त्र चाहिँदैन कि हामीलाई।
चेन्ज भयो कि सर, यस्तो हो कि हामी सबै कुरा होइन, सुन्नु न, पछिल्लो उसमा नजाऊँ न, अहिले सबै चेन्ज भइरहेछ, संसार चेन्ज भएको छ। अब पहिला जस्तो राजतन्त्र आएर त 3 दिन पनि टिक्दैन, अनि किन आउँछ र त्यस्तो राजतन्त्र? आइहाल्यो भने अहिलेकै जस्तो योभन्दा अझै सुधारिएको राजतन्त्र आउँछ क्या।
उनीहरूले आइहाल्यो भने त टिक्दैन भन्नु सक्दैन नि, सबै उनीहरूको हातमा हुन्छ अनि कसरी नटिक्ने?
ए सर, आजभोलि यो जमाना 3 दिन टिक्दैन, देख्नु भएन? के अरे मान्छेको उहाँ हजारौँ वर्ष टिक्न लागिसक्यो। के अरे यो लोकतन्त्र गणतन्त्र खै हाम्रा 15 वर्ष पनि टिकेन भन्नुको अर्थ के हो त भन्दा राजतन्त्रले गल्ती गर्यो भने 3 वर्ष पनि टिक्दैन। त्यो गफ्न जनताले चाहेर उतिखेरै फाल्न सक्ने, उतिखेरै ल्याउन सक्ने कुरा हो क्या सर, हरेक कुरा। त्यही भएर अहिले आए राजतन्त्र आइहाल्यो भने पनि विस्तृत र राम्रो आउँछ क्या।
राजतन्त्रले पहिले कसरी राज गरेको? शिक्षादेखि लिएर हरेक चिजमा कटौती गरेर चाहिँ शिक्षामा सबै चाहिँ उनीहरूले तानाशाही हिसाबले गर्यो भन्दा उत्तर कोरिया कस्तो छ त अहिले राजतन्त्रभन्दा डेन्जर।
त्यस्तो हुन सर, उत्तर कोरियाको अर्कै छुट्टै हो, पहिल्यैदेखि राजतन्त्रैमा छ, गणतन्त्र कहिल्यै भएको छैन। हाम्रा नेपालीहरूले हामीले धेरै कुरा भोगिसक्यौँ, हेर्नु राजालाई पनि पल्टाइसक्यौँ, फाली पनि सक्यौँ, अब ल्याउन पनि खोज्दैछौँ। ल्याउन चाहेको चाहिँ होइन फेरि कसैले पनि, त्यो बाध्यतावश ल्याउनु परेको अवस्था देखिएको छ क्या हाम्रा राष्ट्रपतिहरूको व्यवहारको कारणले गर्दा।
अब
यो पनि होइन फेरि राजतन्त्र ल्याउने चाहना कसैको छैन, कसैको छैन चाहना ल्याउने।
अहिले राजतन्त्र ल्याउनु खोजिएको छ। राजतन्त्र
अहिले
तर के हो भन्नुलाई
राजतन्त्र
तत्काललाई घुर्की लगाएको
भने
ल्याउनु कसैको चाहना छैन।
भनौँ न, होइन?
अब राजतन्त्र कस्तो हो भन्दाखेरि
कसैको चाहना छैन राजतन्त्र ल्याउने, तर कारण के हो?
अहिले तत्काललाई घुर्की लगाएको भनौँ न।
त्यसरी नै बुझ्न सकियो।
राजतन्त्र भनेको अब त्यो ब्याङ्कको।
अर्को कुरा तपाईँले राष्ट्रपतिको चालचलनले हो क्या सर। अब नेपालको राष्ट्रपति
सासूहरू कति बोल्या कति बोल्या ताइन तुई कति बोल्या, ए भगवान्।
यता सुन्नु, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी दुईचोटि भएको त पनि 10 वर्ष। अब के
भयो के भयो, पुग्यो के पुग्यो, अब सुत्नु परेन। सोनामजी तपाईँ बोल्नु त यार, भोलि मार्केट कता के कसो हो भोलि पर्सि तपाईँले स्पष्ट दिनुहोस् त।
होइन ठिकै छ। अब कुरा अब त्यसरी ठ्याक्कै त कसले भन्न सक्दैन होइन, तर अहिलेको टपिक पनि ठिकै छ। प्रेम सरले भन्दै हुनुहुन्छ। प्रेम सर कहाँ जानुभयो खै?
अब मलाई के थाहा, म तपाईँलाई देखेर
होइन होइन, कुनै साथीले फालिदिएछन्, रिस लाए मुखले बोलाउन फाल्न किन पर्छ र हो, हामी बोल्दैनौँ
ठिकै छ। टपिकमा अलिकति
मैले हो एक्सेप्ट गरिदिएँ त्यो पछि अहिले भर्खर मैले हो प्रेमजी आएर ठिकै कुरा त
होइन। प्रकाश दाइले एक्सेप्ट गरिदिनु
भनेपछि
गरिरहनु भएको छ नि,
भयो।
यही छ जिउली छ
यस्तो हो, अब
प्रेमजीले ठिकै
प्रकाश
पोलिटिकलमा नजाउँ,
कुरा त गर्नुभएको छ नि,
दाइ गयो भनेर म त
अब ठिकै छ।
ए परे।
तपाईँहरूले जतिकै कुरा त गरिरहनु भएको छ नि प्रेमजीले। कस्तो
प्रकाश दा यहीँ रहेछ त, मैले नदेखेर नि। प्रकाश दाजु के छ कुराकानी भोलिको भन्नुहोस् त, नेप्से के हुन्छ भोलि?
हजुर, भोलिको मलाई कसरी थाहा हुन्छ? अबुई अबुई के कुरा गरे हो यस्तो?
ए बरै नि अलिकति बुढापाका मान्छेले भनेको कुरा मिल्छ रे दाइ, अलिकति भन्नु त।
अबुई अबुई के कुरा गरे हो यो?
अघि के भयो, अघि के भयो भनेर सोध्नुहोस् न प्रकाश दाइलाई, अघि के भयो?
म नेपालको मौसम विभाग यस्तो चाहिँ अब आयो फाटफुट कि चाहिँ फाटफुट वर्षा हुने सम्भावना छ।
अब
फाटफुट भने केही नेपालका केही भागमा फाटफुट वर्षा हुने सम्भावना, त्यस्तो भन्न त म सक्छु हेर्नु, जेनरल टर्म भन्न, जेनरल उसमा भन्न सक्छु। तर अब स्पेसिफिक भन्न त अब कहाँ चाहिँ घनघोर वर्षा हुन्छ, कहाँ मुसलधारे वर्षा हुन्छ। ल काठमाडौँमा भोलि मुसलधारे वर्षा हुन्छ भने त्यो जलवायु मौसम तथा त्यो